यसलाई आवरमै राख्नु पर्यो सर।
हजुरले होइन, जस्तो कि हजुरले युनिट 1 र 2 पढाउनका लागि सपोज युनिट 1 पढाउन 10 दिन लगाउनु भयो, युनिट 2 पढाउन 12 दिन लाउनु भयो भने 10 र प्लस 12 गर्ने हो।
हजुर।
आजसम्म कति दिन पढाउनु भयो होला अनुमानित आजसम्म?
अनि सुन्नु न, बुझेँ, त्यसलाई चाहिँ डेमा केमा लेखाम?
जस्तो कि सिक्नु न एकछिन, हजुरले त्यो युनिट 1 र 2 भनेको मात्रै टेस्ट लिन खोज्नु हुँदैछ कि फर्स्ट टर्मको क्वेसन बनाउन खोज्दै हुनुहुन्छ?
हजुर। मैले सर टेस्टको लागि पनि अहिले चाहिँ टेस्टको लागि गर्दैछु, फर्स्ट टर्मको क्वेसनको लागि पनि अब गर्ने हो होइन, अब दुइटैको लागि त्यही गर्नु पर्यो।
फर्स्ट टर्मको होइन, सुन्नु न, फर्स्ट टर्ममा युनिट कतिवटा पढाउनु भएको छ?
युनिट 2 सम्मै पढाएको छु सर, 1 र 2।
युनिट ए 1 र 2 मात्र पढाउनु भएको छ। ल सपोज अहिले लोडिङ भयो फेरि,
त नि सर।
त्यहाँ नेटले गर्दा ऊ भयो होला। युनिट 1 र 2 को लागि टोटल लर्निङ our कति गरियो भन्ने कुरा लेख्ने हो के रे हामीले?
हजुर।
दुर्गा सर कति आवर पढाइयो होला ल भन्नुहोस्।
ल पढाउनु त धेरै पढाइयो सर,
ल
50-60 नै पढाइयो होला।
ल हजुरले 60 लेखिदिनु भयो भने 60 अथवा 40 मात्रै लेख्नु क्या, 40 पिरियड पढाइयो भन्ने मिनिङ हो क्या, अरू केही नलेख्नु।
40 3 त्यही हो, 40 लेख्दै हुन्छ।
40 लेखेर मिनट होइन क्या म्याम?
मैले त 10 मात्र लेखेको छु अहिले त, अहिले त
सर 40 मात्रै लेखेँ है, 40 मात्रै।
के भन्नुभयो दुर्गा सर?
ए पढाउन त्यस्तै हो, 40-50 पढाइयो होला। मैले त 10 लेख्थेछु क्या, अब क्वेसन सबमिट गरेँ त भनेर।
ए त्यो टेस्टको युनिट टेस्टको लागि
10 आवर भनेर लेख्दैछु क्वेसनमा, त्यो यति 40 घन्टा हुनपर्छ लेख्नु, ज्योति लेखे नि हुन्न छ।
त्यो त लेखे हुने भयो, तर त्यहाँ फर्मेटिङ पछाडि इभ्यालुएसन निकाल्छ नि सिस्टमले, त्यसमा असर गर्छ। त्यहाँ त 1 घन्टा लेखिदिए नि हुन्छ, 1 घन्टा किताब पढाएर सकिन्छ त नि।
ए अँ ए हो, ए त्यस्तो आउँछ पछि, त्यस्तो गर्छ।
त्यो त इभ्यालुएसन गर्दाखेरि टिचरले 1 घन्टा किताब सिद्ध्याएको भन्ने मिनिङ आउँछ नि फेरि।
ए ल नयाँ कुरो सिकियो त।
त्यसमा त जति आवर राखे नि हुन्छ होला नि होइन? 2 our 4 our जति हुन्छ है?
जति राखे नि हुने होइन क्या, आवर जति राखे पनि मिल्छ, तर हामीले के बुझ्न पर्यो भने यहाँ लर्निङ our भनेको कति पिरियड पढाइयो भन्ने कुरा लेख्ने हो। यो मिल्दो जुल्दो राख्नुपर्छ, अचुवा भरा राख्ने होइन सकेसम्म।
ए हो र?
त्यो पछाडि तपाईँहरूको त्यो एनालाइसिस निकाल्दा, डाटा निकाल्दा सपोज तपाईँले 50 पिरियड पढाउनु भएको थियो, 1 आवर लेखिदिनु भयो भने 1 घन्टामा किताब सिद्ध्याएर के इक्जाम लिएछ भन्ने हुन्छ कि?
ए ओके।
ए त्यो त एनालाइसिसको लागि चाहिँ त्यसरी गर्न पर्यो। अहिलेको लागि चाहिँ जस्ट त्यति राख्दा पनि केही बिग्रिन्न भन्ने कुरा हो होइन?
हो, केही त बिग्रन्न त्यहाँ, सकेसम्म विवेक प्रयोग गर्ने। यो त नपढी नबुझी गरे जस्तो हुन्छ नि त।
हजुर।
ए अँ बुझेँ बुझेँ, ल हुन्छ सर हुन्छ।
ल हुन्छ म्याम, अब सबमिट गर्नु ल।
हजुर।
अब
च्याप्टर अलरेडी एक्जिस्ट आयो।
हो, अब हजुर कुन स्टेपमा जाने भनेको थियौँ हामीले?
अब हामीले च्याप्टर पछि इक्जाम डिटेल।
ल इक्जाम डिटेलमा जानुहोस्।
हजुर सर, अब सेलेक्ट इक्जाम गर्नु पर्यो होइन?
अब हजुरले इक्जाममा अघि जुन यो फर्स्ट टर्म इक्जामिनेसन भन्ने सेलेक्ट गर्दा नि हुन्छ होइन?
हजुर।
फर्स्ट टर्मको टाइटलमा हामीले रिभिजन टेस्ट भन्ने राख्न पनि सक्छौँ। यहाँ भएका यति धेरै टाइटलहरू साथीहरूले नजानेर राख्नुभएको क्या यी अरू अरू त।
हजुर।
यो युनिट 1 to 8, unit 1 to 6 भन्ने यो सबै सिक्ने बेला राखेका कुरा हुन्। तपाईँले फर्स्ट टर्म कि चाहिँ डेमो के अरे क्लास टेस्ट र फर्स्ट टर्म मध्ये युनिट टेस्ट मध्ये एउटा सिलेक्ट गर्ने हो। हजुरले
हजुर, म फर्स्ट टर्मिनल एक्जामिनेसन। हजुर
फर्स्ट टर्म रिभिजन इक्जाम भनेर टाइटलमा राख्ने, फर्स्ट टर्म सिलेक्ट गर्न नि मिल्छ।
गरेँ सर।
अब तलपट्टि जानुहोस्, इयर सेलेक्ट गर्नु,
इयर त यही भयो सर।
क्लास।
Exam type
अब यो त त्यत्तिकै छोडिदिने, यो ठिक छ, यत्तिकै छोडिदिनुहोस्।
स्टुडेन्ट ग्रुप हो सर।
इक्जाम टाइप क्लास सेक्सन ठिक छ।
हजुर।
अब क्लास कतिको लागि हो
3
अनि सेक्सन कतिको लागि हो?
सेक्सन एबी दुईटा अल सेक्सन होला सर।
अल सेक्सन भयो। अब तल सब्जेक्टमा जानुहोस्।
हजुर।
म्याथमेटिक्स। अब यो सेलेक्ट च्याप्टर भनेको छ, हजुरले भर्खरै राखेको युनिट 1 2 राख्न नि मिल्यो, 1 to 5 राख्न नि मिल्यो होइन?
हजुर।
तर तपाईँले जति च्याप्टर पढाउनु भएको त्यो रेकर्ड रहन्छ। एउटा उता
ल ल, म।
उता एउटा राख्ने, अहिले एउटा राख्ने भएर नि ठिक भएन नि, होइन?
हजुर।
जे जे च्याप्टरको गर्न खोज्नु हुँदैछ त्यही कुरा सेलेक्सन गर्नु ठिक छ। ल, युनिट 1 2 भयो ल।
हजुर, यहाँसम्म यो डेमोमा पनि फर्स्ट टर्मिनलमा नि यो एउटै कुरा लागु भयो होइन सर?
सबै कुरा एउटै भयो नि त। हामीले जुन जुन च्याप्टरको, जस्तो कि हजुरले युनिट 1 को मात्रै टेस्ट लिन नि पाउनु भयो नि डेमोमा त।
हजुर हजुर।
अब टाइटल रिभिजन टेस्ट नि जति युनिट जति इक्जाममा पढाइयो त्यति युनिटबाट लिँदैछौँ भने सबै कुरा उयो हुन्छ क्या। अब टाइटलमा तपाईँले रिभिजन टेस्ट हो क्या यो भनेको, होइन?
हजुर। हजुर।
अब त्यहाँ हजुरले रिभिजन टेस्ट लेखिदिए नि हुन्छ। यो फर्स्ट टर्म हो भने यहाँ टाइटलमा फर्स्ट टर्म लेख्ने म्याम।
उता फर्स्ट टर्म लेखियो सर, फर्स्ट टर्मै लेखौँ त।
होइन होइन, सुन्नु एकछिन। यो क्वेसन तपाईँले फर्स्ट टर्मको लागि बनाउँदै हुनुहुन्छ भने टाइटलमा नि फर्स्ट टर्म लेख्नु।
हजुर। हजुर।
हजुर यो डेमो टेस्टको लागि बनाउँदै हुनुहुन्छ भने टाइटलमा रिभिजन टेस्ट लेख्नु।
हजुर।
यो अहिले बनाउँदै गरेको क्वेसन हजुरले रिभिजन टेस्टको लागि बनाउँदै हुनुहुन्छ नि अहिले।
हजुर।
हो, त्यसो भएर हजुरले त्यहाँ रिभिजन टेस्ट लेखिदिनु न।
Okay sir.
अब त्यसो स्टार्ट डेट कहिलेको, त्यसलाई क्लिक गर्नु, कहिलेको लागि हो त।
अब स्टार्ट डेट।
तल स्क्रोल सार्नु त थोरै मोबाइललाई। हो, ठिक छ। आजैको लागि इक्जाम लिने हो कि भोलि?
आज लिने हो सर।
ल, त्यही 6मै ठिक छ। ल छो, त्यसो भए त्यतिकै ओके गरिदिनुहोस् 6मै क्लिक गरेर। अब तलपट्टि टाइम दिएछ नि,
हजुर।
कति बजे हजुरको इक्जाम सुरु हुन्छ?
मैले सर आज 3 बजीतिर लिउँ कि भनेको छु, फेरि बच्चालाई इन्फर्म गरेँ छैन सर होइन, अब अहिले गर्ने हो।
बच्चाहरूलाई 3 बजेसम्म इक्जाम लिन्छु, अरूसँग जुत्छै जुत्दैन?
अरूसँग जुत्दैन, उनीहरूको पिरियड भ्याइएपछि आज मेरो म्याथ क्लास छैन 3मा, उनीहरूको भ्याइएपछि लिने हो मैले।
त्यसो भए अहिले बेलैमा टाइम भनेर जानकारी गराएर लिनका लागि हजुरले त्यो स्टार्ट टाइम भन्ने बेला 3 लेखिदिनु न, 300 अब लेखिदिनुहोस्।
हजुर। 3 PM लेखौँ सर।
3 is to P होइन, is to 00 PM लेख्ने हो के अरे? तलपट्टिको त्यो टाइमको 3 सयले हो, PM लेख्नु र इन्टर हान्नु त। ए ल, अब तल हजुरको त्यो तलपट्टि देखाएको छ नि 3,
हजुर।
अनि एएम भन्नेलाई पिएम बनाउनु त हजुरले क्यापिटलमा पिएम लेख्न पर्ने हो त्यहाँ।
हजुर।
ल भयो, अब तल सर्नु, अब बाहिरपट्टि स्क्रिनमा क्लिक गर्नु त एकचोटि, तल्लोपट्टि इन्टर क्लिक गरेर अब इन टाइम भन्नेमा जानुहोस्। 3 बजे इक्जाम सुरु भयो गर्नुभयो होइन, माथि जानु न इन टाइममा, पहिला इन टाइममा स्टार्ट टाइम भयो, इन टाइममा जानु म्याम।
हजुर। ए इन हजुर।
ल, इन टाइम भोलिसम्मको राखिदिए नि हुन्छ, केही फरक पर्दैन। 7 बनाइदिए नि हुन्छ।
डेट छ से ए हजुर, यो 7 राख्थ्यौँ सर होइन?
जस्तो कि अब इक्जाम बच्चाहरूलाई यो स्टार्ट टाइम र इन टाइम बच्चाहरूको हामीले फर्स्ट टर्म इक्जाम हो भने 10 बजे इक्जाम स्टार्ट भयो भने बेलुका 4 बजे 5 बजेसम्म राखिदिन्छौँ होइन, त्यही दिनको।
हजुर।
हजुरले आजैको दिनको बेलुका 3 बजेको सट्टा आजकै डेटको 10 बजेसम्म भनेर त्यहाँ राख्न पनि सक्नुहुन्छ। भोलिको हजुर भोलिको म्याच छ कि छैन?
भोलि छैन सर, मेरो पर्सि हो।
अनि भोलि नि टेस्ट लिन मिल्ने हुने भयो। त्यस्तो गरेर त्यो इन टाइम भनेको हजुरले अब भोलिको आजैको बेलुका 3 बजे स्टार्ट गरेर बेलुका 8 बजेसम्म दिन मिल्ने बनाउन नि मिल्यो, भोलिको बिहानको 10 बजेसम्म दिन मिल्ने नि बनाउन मिल्यो क्या यो कुरा।
हजुर। हजुर। हजुर।
हामीले अब त्यसमा इन टाइममा 10 AM लेखिदिनु न। जस्तो कि हजुरले फर्स्ट टर्मको इक्जाम बनाउँदै हुनुहुन्छ भने त्यही दिन स्टार्ट र इन टाइम त्यही दिनको राखिदिने।
के अप्सन आयो? के अप्सन आयो सर, हेर्नु त यहाँ।
हजुरले सेटिङमा क्लिक गर्नुभयो क्या, त्यही भएर हजुरले त्यसलाई बाहिर क्लिक गर्नु त त्यो सेटिङलाई, सेटिङ सिम्बललाई क्लिक गर्नु त एकचोटि, त्यहीँ देखिहाल्छ।
ए ल सर, भयो।
ल अब थोरै उ गर्नु, तलको इन टाइम भन्ने हजुरको मोबाइललाई तलमाथि गरेर त्यहाँ 12 AM छ त्यत्तिकै छोडिदिए नि हुन्छ। अब भोलि 12 बजेसम्म क्वेसन बच्चाले फर्स्ट टाइम एटेम्प गर्न पाउँछ भन्ने कुरा मिनिङ हुन्छ क्या। मेरो कुरा बुझ्नुभयो इन टाइम र स्टार्ट टाइमको कुरा?
हजुर, अनि सर यसलाई टेस्टको लागि त यो भयो होइन? अनि
जस्तो फर्स्ट टर्मको इक्जाम,
हजुर त्यो बुझेँ। अब यो इन टाइम र स्टार्ट टाइममा हामीले अब त्यो इक्जामिनेसनको लागि, फर्स्ट टर्म इक्जामिनेसनको लागि
जस्तो कि हजुरले फर्स्ट टर्म इक्जाम
यो डेमो टेस्टको लागि भयो होइन सर टाइम?
यो जस्तो फर्स्ट टर्मको लागि डेट माथि 10 महिना 6 गते छ भने तल नि 10 महिना 6 गते नै राख्ने, बुझ्नुभयो?
हजुर हजुर, माथि 10 महिना 6 गते छ भने तल पनि त्यही राख्ने होइन?
स्टार्ट टाइम र इन टाइम एउटै दिन राख्ने, ए के अरे डेट।
अँ हजुर
तर टाइमको केसमा चाहिँ बिहान त्यो हजुरको क्लासको म्याथमेटिक्स जति बेला सुरु हुने हो स्टार्ट टाइम त्यही हुने भयो, इन टाइम भनेको 4-5 घन्टा बढाएर लेखिदिने के।
हजुर। ए हजुर, त्यही रुटिनको टाइम हुने भयो।
जस्तो कि 10 बजे इक्जाम स्टार्ट हुन्छ भने
हजुर
इन टाइम भनेको बेलुका 5 बजेसम्म राखिदिने। बुझ्नुभयो मेरो कुरा?
हजुर हजुर बुझेँ सर।
अब यो टाइम भन्नेमा हजुरले कति मिनटको इक्जाम लिँदै हुनुहुन्छ त्यसमा 10-15 मिनट बढाएर लेखिदिनुहोस् यहाँ।
अब सुन्नु सर, 14 तारिकमा
कति मार्क्सको इक्जाम?
मिनटमा
हजुर होइन, फर्स्ट यो कति मार्क्सको टेस्ट हो?
यो टेस्टमा सर कति मार्क्सको हुन्छ भने 10, त्यस्तै 16 मार्क्सको हुन्छ सर।
ल अब हजुरले 16 मार्क्सको इक्जाम हो भने 16 प्लस 10 26 भनेपछि 30 मिनट जति राखिदिनु न बच्चाहरूलाई, 30 मिनटसम्म गरे हुने भन्न बनाउला एकछिनलाई। यो लेख्ने कुरा सुन्नु है, फर्स्ट टर्मको हो भने 105 मिनट लेखिदिनु पर्छ यहाँ,
ए हजुर
किनभने हामीले 1.5 घन्टा बच्चाहरूलाई दिने भनेका छौँ नि होइन, 50 नम्बरको।
हजुर हजुर
त्यसमा चाहिँ हामीले बच्चाहरूलाई के भनेका छौँ, के अरे 15 मिनट अपलोड गर्न लाग्ने टाइम भनेर छुट्याइदिएको क्या।
हजुर
फोटो खिच्न, अपलोड गर्न, सबमिट भन्नको लागि टाइम लिन्छ नि त्यसले।
हजुर
त्यसको लागि हामीले खास चाहिँ 90 मिनटमा प्लस 15 मिनट गर्दा 105 मिनट हुन्छ नि।
हजुर।
त्यस भएर फर्स्ट टर्म इक्जामिनेसन यदि 50 मार्क्सको 1.5 घन्टा भनेको 1 आवर 30 मिनटको हुन्छ भने त्यो इक्जाम टाइम भन्नेमा हामीले 1 आवर के अरे 105 मिनट लेख्छौँ, ठिक छ?
अँ अँ ठिक छ सर।
ल अगाडि बढौँ।
हजुर
अब डिस्क्रिप्सनमा हजुर जानुहोस् ल तल। अब त्यहाँ एटेम्प्ट अल the question भनेर लेखिदिनुहोस्। सबै प्रश्न छोड्न पाइन्न है बाबु नानीहरू भन्न खोजियो।
हजुर सर।
अब तलपट्टि त्यो नोटिफाई भन्नेमा हजुरले बच्चाहरूलाई अहिले नोटिफाईमा क्लिक गर्नुभयो भने है, सुन्नु, हजुरले यो नोटिफाईमा अहिले क्लिक गर्नुभयो भने अहिले भर्खरै नोटिस जान्छ सबै बच्चाकोमा 3 बजी इक्जाम हुन्छ भनेर।
हजुर हजुर। अँ
तर फर्स्ट टर्मको क्वेसन अहिले बनाएको भए नोटिफाई भन्नेलाई अहिले टिक लगाउने होइन।
हजुर। ए फर्स्ट टर्मको अहिले डेमोको लागि भयो, फर्स्ट टर्मको लागि चाहिँ अहिले क्लिक गर्न भएन।
मैले भन्न खोजेको
Sir, good morning. Good morning sir.
यो एउटाको गुड मर्निङ, एउटाको समस्या सिद्धिसकेपछि अर्कोको हेरौँला है, एकैछिन सुनेर बसौँ। यो नोटिफाई भन्ने हजुरले अहिले टिक गर्नुभयो भने म्याम
हुन्छ सर।
हजुर
बच्चाहरूलाई यो डेमो टेस्टको अहिले नोटिफिकेसन जान्छ, ठिकै हुन्छ होइन अहिलेको केसमा।
हजुर हजुर
तर फर्स्ट टर्मको क्वेसन अहिले बनाउँदै हुनुहुन्छ भने हजुरले अहिले नोटिफाई गराउनु भयो भने फर्स्ट टर्मको लागि अहिले नोटिस हजुरले पठाइदिने, मैले पठाइदिने, मैले नि क्लास 3मा पढाउँछु, हजुरले नि 3मा पढाउनुहुन्छ, दुइटैले नोटिस पठाइयो।
हजुर
धेरै नोटिस एकैचोटि भयो भने बच्चाहरू कन्फ्युज हुन्छ, कुरो बुझ्दैनन् नि।
हजुर।
त्यस कारणले इक्जाम हुँदाको अघिल्लो दिनमा नोटिस पठाइन्छ जनरल्ली होइन। अहिलेको डेमो टेस्टको लागि अहिले नोटिफाईमा टिक लगाउनु भने भर्खरै नोटिस जान्छ, यो नोटिसमा टिक लगाउने काम फेरि फर्केर आएर गर्न नि मिल्छ भन्ने बुझौँ। बुझ्नुभयो?
ए, अब मैले यो टिपेँ सर, फर्स्ट टर्मको लागि इक्जामको अगाडिको दिन गर्ने नोटिफाई भनेर टिपेँ सर होइन?
हजुर
अहिलेको लागि अहिले गरौँ होइन?
हो, अहिले नोटिफाई गर्न मिल्यो।
डेमोको लागि। ल सर।
अनि तल गएर यो sort question in random order भनेको के हो भने हरेक प्रश्नका हरेक बच्चाहरू छन् नि हाम्रा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई प्रश्न नम्बर 1 एउटै नहोस् भन्नका लागि
हजुर।
sort question in random order भन्नेलाई टिक लगाउनु पर्छ। अब त्यस पछाडि display
हजुर sir.
हजुर sir.
exam for students भनेको इक्जाम बच्चालाई क्वेसन देखिने कि नदेखिने भनेको हो। त्यसले टाइम आएपछि आफै क्वेसन देखाउँछ, डिस्प्लेमा पनि टिक लगाउनु पर्यो। अब यो डिस्प्लेमा टिक लगाइदिनु भयो भने बच्चाले त्यो टाइमिङमा क्वेसन देखेर उसले चाहिँ उ गर्न सक्छ, हेर्न सक्छ भन्ने कुरा भयो होइन।
हजुर। हजुर।
अब हजुरले अनि त्यहाँ लास्टको अप्सन हेर्नु त, यहाँ अरूको मिनिङ के हो भने अलो रिटेस्ट गर्न नदिने हामीले दिँदैन होइन, नेगेटिभ मार्क पनि दिँदैनौँ, अलो रिभ्यू गर्न नि दिँदैनौँ।
हजुर।
हामीले के गर्न दिन्छौँ भन्दा do not allow review भन्ने हामी गर्छौँ। बच्चाहरूले एकचोटि सबमिट गरेपछि रिचेक गर्न दिँदैनौँ नि लास्टको।
हजुर।
यो अप्सनको मिनिङ बुझ्नुभयो सबैको?
हजुर, सर।
यो हजुरले अब फर्स्ट टर्मको क्वेसन बनाउँदै हुनुहुन्छ भने दुईटामा मात्रै टिक लगाउन पर्छ अहिले, कुन कुनमा होला?
अब फर्स्ट टर्मको लागि क्वेसन बनाउनु पर्यो भने सर्ट क्वेसन इन ऱ्यान्डम अर्डरमा लगाउनु पर्यो होइन?
अनि do not allow रिभ्यूमा मात्रै लगाउन पर्यो अहिले।
डिस्प्ले एक्जाम अफ फर स्टुडेन्टमा लगाउनु परेन?
त्यसमा र नोटिफाईमा चाहिँ इक्जामको अघिल्लो दिन गर्ने।
ए हजुर सर, डिस्प्ले एक्जाम म यहाँ टिप्दैछु है सर, इक्जाम र नोटिफाईको लागि होइन?
अनि हजुरले गर्दै जानुहोस्। हजुर यो भिडियो रेकर्ड गरेको छु म, युट्युबमा हालिदिन्छु। अब यसलाई क्यान्सल गरिहाल्नु न।
हजुर सर, भन्नु त, यहाँ फोन आएर सुने सर। अब यो मैले डेमो टेस्ट लिँदा यो मोबाइलबाट पनि हुन्छ?
अब हुन्छ किन हुने, सबमिट गर्नु अब यसलाई। ल सबमिट गर्नुभयो।
हजुर, सक्सेसफुल्ली भयो सर।
अब एड क्वेसन एन्सर भन्नेमा जाने हो। अब म एकैछिन हाम्रो साथीहरू यतिमा अरू आउँदैन होला। ल सबैलाई नमस्कार है। म एकचोटि देखाउँछु है त, ल हेर्नुहोस्।
हजुर।
अब पहिला सुरुमा हामीले हाम्रो क्रोम ब्राउजरमा जाने, मोबाइलमा गए पनि ल्यापटपमा छौँ भने पनि क्रोम ब्राउजरमा जाउँ। एकछिनलाई यो ब्राउजरहरू धेरै हुन्छ, एउटा ब्राउजरमा जाने, सबैकोमा क्रोम हुन्छ के र क्रोमबाट जाँदा नि कम्फर्टेबल होला। अनि त्यहाँ गइसके पछाडि त्यो माथि जुन युआरएल लेख्ने ठाउँ छ नि, माथि एड्रेस लेख्ने ठाउँमा गएर हामीले इनग्रिल्स भनेर लेख्नु पर्यो। ingrills.com/school भनेर हामीले त्यहाँ ingrills/school.com भनेर हान्यौँ भने त्यहाँ मेरो अहिले माथि जुन देखिएको छ आइकन, त्यो ingrills.com/school/h हान्यौँ भने यसले यस्तो देखाउँछ। त्यहाँ हामीले हाम्रो स्कुल त्यो जब हान्छौँ त्यहाँ हाम्रो जुन आइडी स्कुलले दिएको छ त्यो आइडी र पासवर्ड हान्ने ठाउँमा आउँछ। हामीले यहाँ स्टेपहरू के के गऱ्यौँ म एकचोटि भन्छु। हामी मोबाइलमा पनि ल्यापटपमा पनि पहिला क्रोम ब्राउजरमा गएर यो एड्रेस बार जुन मैले अहिले रेड रेक्ट्याङ्गलले इन्क्लोज गरेको छु त्यहाँ ingrills.com/school/ भनेर हान्यौँ भने त्यसले यो हामीलाई इन्टरफेस देखाउँछ। देखाइसके पछाडि हामीले हामीलाई स्कुलले प्रोभाइड गरेको आइडी माथिल्लो बक्समा र हाम्रो पासवर्ड तल्लो बक्समा हाल्छौँ। यो यसरी नै हान्ने ठाउँ आउँछ मोबाइलमा अथवा ल्यापटपमा एउटै इन्टरफेस हुन्छ, तर हाम्रो डिस्प्ले सानो ठुलो होला भन्ने मात्र हो। त्यस पछाडि हामीले साइन इन गर्छौँ। साइन इन गरिसके पछाडि हामी भित्र पुग्यौँ। अब ई क्लास भन्नेमा जान्छौँ। ई क्लासमा गइसकेपछि हामी टिचरहरू र इक्जाम कोअर्डिनेटर जाने तरिका डिफ्रेन्ट हुन्छ। हामीलाई जस्तो कि बेस सरले यो इक्जाम भन्नेमा गएर यो इक्जाम लिस्टहरू यहाँ हामी साथीहरूले सिक्ने बेलामा के गर्यौँ भने यसो चाहिँ गर्ने होइन, यहाँ इक्जामका नामहरू यति धेरै राख्थ्यौँ। जस्तो हेर्नुहोस्, सिक्ने बेलामा बिगारेर हो क्या यो युनिट 1 to 10 भन्ने इक्जामको नाम हुन्छ हुँदैन नि। साथीहरूले के गर्नुभयो भने च्याप्टरको नाम लेख्न पर्ने ठाउँमा इक्जामको हेडिङ आएर यत्रो सिक्दाखेरि यहाँ के हुन सक्थ्यो भने फर्स्ट टर्मिनल इक्जामिनेसन अनि पहिलो त्रैमासिक परीक्षा ठिकै छ, डेमो टेस्ट भन्ने इक्जामको हेडिङ यहाँ फर्स्ट टर्मको डेमो टेस्ट भन्ने हो के अरे हामीले यहाँ लेख्ने खास first term, second term, third term, fourth term हो। यो हामीले लेख्ने होइन, इक्जाम कोअर्डिनेटरले मात्र लेख्ने हो। यहाँ जति पनि यी नचाहिने कुरा लेखेका छौँ यो सिक्ने क्रममा गरेका गल्ती हुन्, यो डिलिट गर्न नै मिल्छ। यो कुरा हामीले गर्ने होइन, यो छोडिदिउँ, यो इक्जाममा जाने होइन। अस्तिको हामीलाई ट्रेनरले हजुरहरू सुरुमा इक्जाममा जानु होला भनेर हामीलाई कन्फ्युज बनाइदिनु भएको थियो क्या। त्यही कुरा जुनसुकै कुरा हामीले के काम गऱ्यौँ भन्ने कुरा यहाँ हुन्छ। फर्स्ट आइकनलाई क्लिक गऱ्यौँ भने हामीलाई त्यहाँ इक्जामको नाम लेख्ने, इक्जामको first term, second term, third term, fourth term लेख्नका लागि यहाँ बक्स छ होइन। अब के के हामीले क्रिएट गऱ्यौँ भनेर चेक गर्न पर्यो भने सेकेन्ड बक्समा क्लिक गर्ने। जस्तो कि सेकेन्ड टर्मको बेलामा गएर यो इक्जाम लिस्टमा सेकेन्ड टर्म छ कि छैन पहिला चेक गर्ने। अहिले त हामी फर्स्ट टर्मको बेलामा छौँ, फर्स्ट टर्म सिद्धिएपछि त सेकेन्ड टर्म आउँछ नि। त्यति बेला हामीले यो एड इक्जाममा गएर सेकेन्ड टर्मिनल इक्जामिनेसन भनेर इक्जामको नाम थपिदिन पर्ने हुन्छ यो बक्समा गएर। अहिले त के के मात्र छन्, अहिले भएका इक्जाम धेरै यिनीहरू नचाहिने मध्ये एउटा चाहिने फर्स्ट टर्मिनल इक्जामिनेसन मात्रै हो। हामीले फर्स्ट टर्मभित्र गएर first term revision test, first term mid term test भनेर फर्स्ट टर्मको ब्रान्चहरू अरू पछि क्रिएट गर्ने हो। हामीले इक्जामको हेडिङमा अहिले फर्स्ट टर्मको केस छ, यदि सेकेन्ड टर्मको केस हो भने फर्स्ट स्टेप के गर्ने रहेछ, इक्जाम लिस्टमा सेकेन्ड टर्म छ कि छैन भनेर हेर्ने, छ भने केही गर्नु परेन, काम सिद्धियो, छैन भने बल्ल थप्दिने हो। यहाँ गएर आफूलाई चाहे हरेक टिचरले फर्स्ट टर्म भनेर लेख्थ्यो भने त फर्स्ट टर्मका हेडिङहरू 10वटा, हाम्रा स्कुलका टिचरहरू 40 जना छ भने 40वटा हेडिङ बन्छन् के। त्यसो भएर यहाँ चाहिँ एकजनाले इक्जाम कोअर्डिनेटरले मात्रै यहाँ भर्ने हो, अरूले भर्नु पर्दैन। हामी खास चाहिँ यो च्याप्टरमा जान्छौँ होइन, यो च्याप्टरमा गइसके पछाडि फर्स्ट स्टेप च्याप्टरमा जान्छौँ। च्याप्टरमा कुन क्लास हो क्लास सेलेक्ट गर्छौँ। जस्तो कि मैले क्लास 10 सेलेक्ट गरेँ। अब मैले यहाँ सब्जेक्टमा गएँ भने हाम्रा सब्जेक्टहरू मैले पढाउने सब्जेक्टहरू यहाँ देखाउँछ। मैले अहिले प्रश्न बनाउँदै गरेको क्लास 10 को म्याथमेटिक्स हो। ल मैले म्याथमेटिक्स सेलेक्ट गरेँ। अनि यहाँ के हाम्रो च्याप्टरहरू हामीले क्रिएट गर्न पर्यो। यहाँ कुन कुन च्याप्टरको मैले क्वेसनहरू बनाउँदैछु भन्दाखेरि मैले च्याप्टर नम्बर 1, च्याप्टर नम्बर 3 पढाएँ, मैले च्याप्टर नम्बर 5 पढाएँ भने 1 3 5 लेख्न सकेँ। यदि मैले लगातार 1 2 3 4 छ भने 1 2 4 लेख्न सकेँ। मैले बिचबिचमा ब्रेक गरेर पढाएको नि हुनसक्छु नि। च्याप्टर 1 पढाएर 5 पढाएर 7 छ भने 1 5 7 कुन कुन च्याप्टर हो ऱ्यान्डमली कमा दिएर लेख्न सकियो। नछोडी गरिया छ भने हामीले 1-10 लेख्यौँ भने 1बाट 10 सम्मका सबै पढाइयो भन्ने मिनिङ हुन्छ। अब मैले अहिले पढाउने बेलामा च्याप्टर 1 पढाएँ, 3 पढाएँ, अनि मैले 7 पढाएको थिएँ। मैले 1 3 7 भनेर लेखेँ। अब च्याप्टर 1लाई 3लाई र 7लाई पढाउँदा हाम्रो गभर्मेन्टले जुन करिकुलमले च्याप्टर 1 सेटलाई पढाउन पर्ने लर्निङ our कति हो, 3लाई पढाउन पर्ने लर्निङ our कति हो, पाठ्य घन्टा कति हो लेख्ने हो क्या यहाँ। अनि 7लाई पढाउन पर्ने पाठ्य घन्टा कति हो, कि तिनवटा पाठ्य घन्टाहरू जोड्दा मैले क्यालकुलेट गर्दाखेरि यदि 25 पाठ्य घन्टा आयो भने मैले 25 लर्निङ our लेख्छु र अनि मैले यसलाई सबमिट गर्छु। सबमिट गरे पछाडि च्याप्टर क्रिएट भयो। अनि फर्स्ट स्टेप कम्प्लिट भएपछि सेकेन्ड स्टेपमा हामीले भन्यौँ, हामीले अघि फर्स्ट स्टेपमा च्याप्टर क्रिएट गऱ्यौँ होइन। च्याप्टर क्रिएट गरिसके पछाडि हामी सेकेन्ड स्टेपमा जान्छौँ। हाम्रो सेकेन्ड स्टेप भनेको सरी यहाँनिर
के भयो?
साथीहरूलाई मैले एड गर्दाखेरि ऊ भयो, क्लोज भयो। हाम्रो सेकेन्ड स्टेप भनेको जब च्याप्टर हामी सेलेक्सन गरिसक्यौँ, सेकेन्ड स्टेप इक्जाम डिटेलमा जाने। हामी इक्जाम डिटेलमा जान्छौँ। अनि इक्जाम डिटेलमा गइसके पछाडि हामीले इक्जाम डिटेलमा अघिको यहाँ सबै भर्नु पर्यो। हामीले अघि इक्जामको लागि के के भर्नु पर्ने, आफ्नो क्लास छनौट गर्नु पर्यो होइन। अनि त्यस पछाडि यहाँ सुरुमा हामीले फर्स्ट टर्मको लागि क्वेसन बनाउँदैछौँ, त्यसो भएर फर्स्ट टर्मको इक्जाम बनाउँदैछौँ अथवा डेमो टेस्ट जे बनाउँदा नि फर्स्ट टर्म सेलेक्ट गर्न सकियो। इक्जाम नेममा इक्जाम 2077 ठिकै छ। क्लास मैले अघि 10 क्लास अर सेक्सन भनेको छ, हामीले सेक्सन क्लासकै लागि इक्जाम लिँदैछौँ, ग्रुप वाइज छैन। यदि ग्रुप वाइज छुट्टा छुट्टै इन्डिभिजुअल हो भने स्टुडेन्टको ग्रुप क्रिएट गर्नुपर्छ। अहिले क्लास र क्लास सेक्सन सेलेक्ट गरौँ। क्लासमा 10 सेलेक्ट गऱ्यौँ, अघि हामीले 10को लागि सुरुवात गरेका थियौँ। अनि अल सेक्सनको लागि अथवा सेक्सन ए बी के हो त्यो सेलेक्ट गरौँ। अनि सब्जेक्ट म्याथमेटिक्स भन्यौँ। अनि च्याप्टरमा हामी गयौँ भने च्याप्टरमा मैले अझसम्म च्याप्टर 3टा क्रिएट गरेँ, ए दुईवटा क्रिएट गरेको थिएँ क्या। हजुरहरू नहुने बेलामा मैले पहिले सेट्स भन्ने च्याप्टर सेट क्रिएट गरेको छु। अनि अहिले मैले च्याप्टर 137 भनेर लेखेँ हजुरहरूको अगाडि। त्यसो भएर मैले च्याप्टर 1 2 3 भन्ने 137 मैले सेलेक्ट गरेँ। अब यहाँनिर हामीले च्याप्टर पहिल्यै सिलेक्ट नगरेको भए यहाँ आउने थिएन क्या यो अप्सनहरू। हामीले जुन जुन च्याप्टर उता लेखेका छौँ त्यही यहाँ आएको हुन्छ। अब टाइटलमा हामीले यदि रिभिजन टेस्ट गर्दैछौँ, यो टेस्ट हो भने फर्स्ट टर्मको रिभिजन हो भने भनेर रिभिजन टेस्ट भनेर लेख्छौँ, फर्स्ट टर्मभित्रको रिभिजन टेस्ट। अब त्यस पछाडि स्टार्ट डेट, यदि मैले त्यो टेस्ट आज लिन चाहेको भने मैले यो 6मै ओके गरिदिन्छु। यदि मैले फर्स्ट टर्मको इक्जाम मेरो 16 तारिकमा छ भने मैले 16लाई ओके गर्छु। जस्तो कि मेरो 25 गतेको इक्जाम छ, त्यसलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्दा 16 भयो सपोज भने मैले 16लाई टिक गरेँ। ए 30 गते छ, 16लाई क्लिक गरेँ। यसरी नै मैले आज 6 भनेको आज 20 गते 6 छ, 21 22 23 24 25 गते भनेको 11 तारिक हुँदो रहेछ। मैले फर्स्ट टर्मको इक्जाम गर्दैछु भने 11मा टिक गर्ने भएँ।
हेलो।
हेलो,
एकैछिन है हजुर, म एकैछिन यहाँ डिस्टर्ब भएर हस्। अनि मैले यो डेट छनौट गरेँ। ल आज म डेमो टेस्टको लागि गर्दैछु भने 6 नै राखेँ, अथवा भोलि गर्दैछु भने 7 राख्छु। यदि म फर्स्ट टर्मको बनाउँदैछु भने मेरो इक्जामको रुटिनमा जति गते छ त्यो सेलेक्ट गर्छु। म बोलेको सुनिरहेछ सर?
सुनिएछ सर, सुनिएछ।
हजुर।
हजुर सर।
अनि यहाँ यो डेट राख्ने कुरा बुझ्नुभयो नि। हामी जति गतेको लागि डेमो टेस्ट गर्दैछौँ त्यति गते लिने हो। यो रिभिजन टेस्ट लेख्ने ठाउँमा फर्स्ट टर्म लेख्छौँ हामीले कति बेला ल भन्नु। हामी यो टाइटलको ठाउँमा फर्स्ट टर्म लेख्छौँ। यदि हामी फर्स्ट टर्मको क्वेसन बनाउँदैछौँ भने, हामी डेमो टेस्टको लागि रिभिजन टेस्टको लागि बनाउँदैछौँ भने त्यहाँ आफ्नो इक्जामको फर्स्ट टर्म बाहेक revision test, mid term test के राख्ने हो, युनिट टेस्ट के राख्ने हो त्यो लेख्छौँ टाइटलको ठाउँमा। अब यहाँ गएर डेट सेलेक्सन गर्छौँ, त्यस पछाडि टाइम छ त्यहाँ। अब मेरो इक्जाम स्टार्ट हुने यदि 10 बजे हो भने मैले 10मा लगेर 10 बजे हो भने मैले 10 बजे 10 एएममा छोड्छु। यहाँ अहिले 9 छ, मैले 10मा छोडेँ। ल मेरो इक्जाम जति बेला स्टार्ट हुने भयो त्यति बेला राख्छु। सपोज मेरो 10 बजे इक्जाम स्टार्ट हुँदैछ भने मैले 10 एएम राखेँ। अब इन्ड डेट भनेको कहिले इक्जाम सिद्धिने हो, माथिको स्टार्ट डेट जहिले छ त्योभन्दा पछाडिको टाइम हुनुपर्छ। जस्तो फर्स्ट टर्मको लागि बनाउँदैछौँ भने त्यो मैले 11 माथि लेखेको छु, यहाँ पनि 11 नै लेखेँ। 11 लेखिसके पछाडि हेलो हेलो सर सुनिरहेछ नि? Hello sir.
Durga sir, hello hello sir, hello.
Hello, भन्नु भन्नु सुनिए।
ए यहाँ लाइन गएर एकैछिन। अब मैले स्टार्ट डेट भनेको 11 लिएको थिएँ अनि इन डेट पनि मैले 11 लिएँ।
ए ओके।
मेरो स्टार्ट टाइम 10 बजे सुरु भएको थियो भने मैले बेलुका 4 बजेसम्म इक्जाम एटेम्प्ट गर्न मिल्ने बनाएँ। ल 4 PM भनेर मैले राखेँ यहाँ। यसको मिनिङ के हो भने बच्चाले इक्जाम 10 बजे सुरु गर्न नि सक्छ, 11 बजे सुरु गर्न नि सक्छ, 12 बजे सुरु गर्न नि सक्छ, यदि त्यस्तो प्रब्लम आयो भने भन्ने हुन्छ। तर उसले जति बेला इक्जाम स्टार्ट गर्छ, हामीले यदि 1 आवर 30 मिनटको इक्जाम गर्दैछौँ भने हामीले 90 मिनट भयो, 1 आवर के अरे 1.5 घन्टा भनेको 50 मार्क्सको लागि, त्यसमा प्लस 15 मिनट गर्ने कुरा छ, किनभने फोटो खिच्ने अपलोड गर्नको लागि होइन। त्यसको लागि हामीले 105 भनेर लेख्छौँ यहाँ। यो 105 मिनट कसरी आयो भने हामी 50 मार्क्सको इक्जाम लिँदैछौँ। 50 मार्क्सको इक्जामको लागि 1 आवर 30 मिनट उनीहरूले टाइम पाउने हुन्। फोटो खिच्न र अपलोड गर्नको लागि चाहिने टाइम जति छ त्यो टाइम भनेर हामीले के गर्यौँ, 15 मिनट प्लस गर्दा 105 मिनट भन्ने भयो यहाँ। अब त्यस पछाडि हामी थोरै तल गएर डिस्क्रिप्सन छ, त्यो डिस्क्रिप्सनमा हामीले first attempt all the question भनेर छोड्छौँ। Attempt all the question, all the, अब यसरी हामीले एटेम्प्ट अल the question गर्छौँ। अब यो नोटिफाई मैले बच्चाहरूलाई अहिले नोटिस पठाउने हो भने नोटिफाईमा टिक लगाउने, अहिले क्वेसन पठाउने होइन भने अनि अहिले इक्जामको अघिल्लो दिन हामी नोटिफाई भन्ने पठाउँछौँ। अनि sort question in random order भन्ने जुन छ त्यसलाई टिक लगाउने, त्यसो गर्दा क्वेसनहरू सर्ट क्वेसन जान्छ। अनि लास्टमा हामीले do not review exam भन्ने टिक लगाउँछौँ। तर यदि हजुरहरूले डेमो टेस्ट अहिले रिभिजन टेस्ट गराउँदै हुनुहुन्छ भने अहिले नोटिफाई अहिले गर्न सक्नुहुन्छ, डिस्प्ले इक्जाम गर्न सक्नुहुन्छ। तर म यदि फर्स्ट टर्मको लागि क्वेसन बनाउँदैछु भने मैले यो दुइटालाई टिक गर्ने भएन। मैले फर्स्ट टर्मको क्वेसन बनाउँदैछु भने यो माथि गएर रिभिजन टेस्ट भन्ने ठाउँमा फर्स्ट टर्म नै लेख्ने भएँ, फर्स्ट टर्म भनेर लेख्ने भएँ। अब फर्स्ट टर्म अथवा फर्स्ट टर्मिनल इक्जामिनेसन भन्ने टाइटल लेख्ने भएँ, टाइटललाई चेन्ज गर्ने भएँ मैले। अनि मैले अहिले क्वेसन बनाउँदै गर्दा sort question in random order भन्नेलाई मैले सेलेक्सन गरेँ, do not allow review भन्नेलाई सेलेक्सन गरेँ। यो नोटिफाई स्टुडेन्ट र डिस्प्ले इक्जाम फर स्टुडेन्ट्स भन्ने कुरा मैले अहिले नगरी इक्जामको अघिल्लो दिन गर्ने भएँ। अब यस पछाडि हामीले यो काम सबै कम्प्लिट भइसके पछाडि सबमिट गर्छौँ। अब हामी सेकेन्ड स्टेप, अब मैले के के काम गरेँ त नि, मैले अहिले के के गरेँ भनेर हेर्न मन लाग्यो भने यो हामीले अगाडिको आइकनमा एड इक्जाम डिटेल भन्ने हुन्छ, सेकेन्डमा इक्जाम डिटेल लिस्ट हुन्छ के। इक्जाम डिटेल लिस्टलाई क्लिक गऱ्यौँ भने अघि मैले के के गरेँ भन्ने कुरा देखिन्छ। म इक्जाम डिटेल लिस्टमा गएँ, अब म यहाँ क्लास 10 सेलेक्ट गरेँ, सब्जेक्ट मैले म्याथमेटिक्स सेलेक्ट गरेँ भने यहाँ दुईटा देखायो, हेर्नुहोस् त। एउटा रिभिजन टेस्ट युनिट टेस्ट भन्ने लिएको रहेछु पहिला मैले, त्यसमा टोटल 4वटा क्वेसन रहेछ। अनि यहाँ सेकेन्ड अहिले भर्खरै बनाएको जे थिएँ मैले त्यो तलपट्टि छ। यो सेकेन्ड भर्खरै मैले बनाएको क्वेसन यो हो। यो ल यसलाई हेरौँ हामीले, यसमा के छ भन्दा फर्स्ट टर्म भन्ने टाइटल छ, के अरे इक्जामको नेम फर्स्ट टर्मिनल इक्जामिनेसन भन्ने छ, अनि इक्जामिनेसन भनेको फर्स्ट टर्मिनल इक्जामिनेसन छ। यसरी हामीले के राख्ने हो भन्ने कुरा यो एनालाइसिस गर्न सक्छौँ। पहिला मैले के राखेको रहेछु, नेममा रिभिजन टेस्ट, इक्जाममा युनिट टेस्ट, इयर भनेर यसरी मैले युनिट टेस्ट राखेको छु पहिला। अहिले मैले के गरेँ, इक्जामको नेममा फर्स्ट टर्ममा लेखेँ, अनि इक्जामको टाइटलमा फर्स्ट टर्मिनल इक्जामिनेसन भन्ने हाम्रो
ल।
इक्जामको नेम भयो, इयर लेखेँ। यसरी गर्दै जाँदा अब यहाँ हेर्नुहोस् है, पहिलाकोमा मेरो के छ, यहाँ सो भन्ने छ। पहिला मैले क्वेसन जुन गरेँ त्यो सो गरेको थिएँ, अनि मैले बच्चाहरूलाई रिटेस्ट गर्न नदिने भनेको थिएँ।
टोटल क्वेसन 4वटा लिएको थिएँ मैले, तर अहिले के छ, मैले क्वेसन नो गरेँ, क्वेसन बच्चाले देख्दैनन् अनि रिटेस्ट गर्न नि पाउँदैनन्, मैले क्वेसन राखेकै छैन, त्यसो भएर यहाँ 0 भयो। यो कुरा हामी हेर्न सक्छौँ। अब हामीले अघि म्याथमेटिक्स भन्ने सब्जेक्टको नाम यहाँ राखेको कुरा आयो, च्याप्टर के के राखेका थियौँ त्यो यहाँ आउँछ। अहिले भर्खरै गरेकोमा च्याप्टर 1 2 3 भयो, म्याथमेटिक्स भयो। यसरी हामीले अघि च्याप्टर क्रिएट जे जे गरेका थियौँ त्यो डिस्प्ले यहाँ भयो। अब हामीले अब यसमा यो स्टेप गरिसके पछाडि हामीले के गर्छौँ भने यो एडिट भन्नेलाई क्लिक गरेर हामीले अघि गरेका कुराहरू फेरि हेर्न सक्छौँ। यहाँनिर हजुरहरूसँग अघि मैले इक्जामको अघिल्लो दिनमा गएर के गर्छौँ भने यो इक्जाम डिटेलको इक्जामको अघिल्लो दिनमा हामी पहिला इक्जाम डिटेल क्लिक गर्छौँ अनि इक्जाम डिटेल पछाडि इक्जाम डिटेल लिस्टमा जान्छौँ, इक्जाम डिटेल लिस्ट पछाडि एडिट भन्ने क्लिक गर्छौँ इक्जामको अघिल्लो दिनमा, फर्स्ट टर्मको अघिल्लो दिनमा। अनि यो एडिटलाई क्लिक गर्ने बित्तिकै हामीलाई यसले डिस्प्लेमा देखायो अघि जे जे भरेका थियौँ त्यो कुराहरू। अनि के गरिदिन्छौँ भने इक्जामको अघिल्लो दिन यो नोटिफाईलाई टिक लगाउँछौँ अनि डिस्प्ले इक्जामलाई टिक लगाउँछौँ र डिस्प्ले सब्मिट गर्छौँ यदि फर्स्ट टर्मको कुरा हो भने इक्जामको अघिल्लो दिनमा। तर अहिले हामीले यदि रिभिजन टेस्ट गर्दैछौँ भने सुरुकै अवस्थामा नोटिफाई स्टुडेन्ट अनि डिस्प्ले इक्जाम भन्ने यी चारवटालाई सुरुमै टिक लगाइदिन पनि सक्छौँ। आज भोलि नै हामी इक्जाम लिँदैछौँ भने, आजै इक्जाम लिँदैछौँ भने त्यो क्वेसन बनाउने बेलामै हामीले नोटिफाई नि गराउने, डिस्प्ले नि गराउन सक्छौँ। तर हामी फर्स्ट टर्म इक्जामिनेसन गर्दैछौँ भने इक्जाम हुनभन्दा अघिल्लो दिनमा हामीले बच्चाहरूलाई नोटिफाई गर्छौँ अनि सब्मिट गर्छौँ। सब्मिट गरिसके पछाडि हामीले के के बनाएछौँ इक्जाम लिस्ट देखियो। अब हाम्रो थर्ड भनेको एड क्वेसन एन्सर भन्ने हो। अब यसमा हामी एड क्वेसन एन्सर भन्ने अप्सनमा जान्छौँ। यसमा गयौँ भने अब अघिको जस्तै यहाँ इक्जामको नेम सेलेक्ट गर्ने, फर्स्ट टर्मिनल इक्जामिनेसन भन्ने हामीले भन्यौँ। अब क्लास 10 को लागि गरेका थियौँ हामीले, सब्जेक्ट म्याथमेटिक्स भनेका थियौँ अनि च्याप्टरमा हामीले 1 2 3 अघि राखेका थियौँ। अनि सिलेक्ट इक्जाम टाइटल भनेको छ, यहाँ फर्स्ट टर्म हो कि हामीले अघि फर्स्ट टर्म भनेर राखेका थियौँ नि टाइटल, त्यही आयो यहाँ। यदि हजुरहरूले रिभिजन टेस्ट भन्ने टाइटल राखेका भए रिभिजन टेस्ट आउँथ्यो। अब क्याटेगोरी, अब टु टाइप्सको क्याटेगोरी हामी यहाँ हुन्छ। सपोज अब्जेक्टिभ क्वेसनको लागि मल्टिपल चोइस भन्नेमा जान्छौँ, यतापट्टि अब्जेक्टिभ छ त्यसलाई त्यतिकै अब्जेक्टिभै छोडिदिन्छौँ। यदि हामीले अगाडिपट्टि सब्जेक्टिभ क्वेसनहरू बनाउँदैछौँ भने यहाँ सब्जेक्टिभ क्वेसनको क्याटेगोरी के के हुनसक्छ? सर्ट एन्सर क्वेसन हुनसक्छ, भेरी सर्ट क्वेसन एन्सर हुनसक्छ, अनि seen passage, unseen passage, free writing, यिनीहरूमध्ये कुन हो त्यो सिलेक्सन गर्ने हो। हामी सब्जेक्टिभ।
Sir excuse me.
हजुर।
Excuse me sir.
हजुर।
मैले यो सेलेक्ट इक्जाममा टच गर्दा त्यही सेलेक्ट इक्जाम टाइटल नै भनेर आएर बस्छ सर।
सेलेक्ट इक्जाम के भन्नुभयो फेरि भन्नु त?
इक्जाम डिटेलमा एकचोटि भन्नुहोस् त सर, इक्जाम डिटेलमा।
इक्जाम डिटेलमा अहिले पछाडि म रिभिजन गर्छु है म्याम, स्क्रिन सेयर गरेर एकचोटि मेरो कुरा सबै सक्छु। अनि अब हामीले फर्स्ट टर्मिनल इक्जामिनेसनको यदि मल्टिपल चोइस क्वेसन गर्दैछौँ भने मल्टिपल चोइस क्वेसनमा क्लिक गर्छौँ।
हुन्छ सर।
अनि यो सब्जेक्टिभ क्वेसन छ भने ए के अरे मल्टिपल चोइस हो भने अब्जेक्टिभ हुने भयो। अब यहाँ मैले क्वेसन लेख्छु। अब क्वेसन म बच्चाहरूलाई लेख्ने बेलामा यहाँ सिम्पल एउटा क्वेसन 1 नम्बरमा कुनै लेख्न सक्नेमा इफ भनेर number of U is equals to 100 अनि number of A is equals to 20 अनि find number of A which one of the following is then भनेर मैले के गरेँ भने which one of the following is भनेर नम्बर अफ ए कम्प्लिमेन्ट भनेर लेखेँ। Number of ए कम्प्लिमेन्टको लागि ए प्राइम भनेर मैले यस्तो क्वेसन लेखेँ भने एउटा क्वेसन, यो 10को क्वेसन मैले बनाएँ। नम्बर अफ you 100 छ, ए 20 छ, then which one of the following is A complement भनेर लेखेँ। यसको एन्सर के हुन्छ भने 100 माइनस 20 भनेको 80 हुन्छ। त्यो 80 भन्ने एन्सर मैले अब यो कति मार्क्सको क्वेसन हो भन्ने मैले लाग्यो भने, 2 मार्क्सको हो भन्ने लाग्यो भने 2 लेखेँ मैले। 1 मार्क्सको सर्ट क्वेसन हो भने हामी 1 पोइन्ट्स दिन्छौँ। दिइसके पछाडि यहाँ चारवटा अप्सनहरू आउँछ हामीलाई यहाँ भर्नका लागि। पहिलो अप्सनमा मैले बच्चाहरूले त्यो नजानेर, ए कम्प्लिमेन्ट केही नै नजानेर जे क्वेसन छ त्यति नै राखेँ, 20 छ 20 नै राख्लान् भन्ने सोचेँ भने गल्ती गरेर 20 लेखेँ। अर्को 100 र 20 एड गरेर 120 लेख्छन् कि भन्ने तरिकाले सोचेँ मैले। अनि त्यो अर्को बच्चाहरूले 100 माइनस 20 गरेर 80 लेख्लान् भन्ने सोचियो। अर्को बच्चाहरूले 100 नै लेख्ने 20 नै सोच्लान् भन्ने सोचेर यस्तो लेखियो। र यिनीहरूमध्ये चारवटा अप्सन दिइसके पछाडि हजुरहरूले यदि अप्सनहरू दुईवटा बनाउन सक्नुहुन्छ, तिनवटा बनाउन सक्नुहुन्छ होइन। क्वेसनमा अप्सन कतिवटा बनाउनु भएको छ हेर, यहाँ डिलेट भन्ने छ क्या साइडमा। यदि हजुरहरूले दुईवटा मात्रै बनाउनु भयो भने यो लास्टका दुईटालाई डिलिट गरिदिने, यो लास्टका दुईटा जुन छ त्यसलाई डिलिट गर्ने। यदि अप्सनहरू हजुरले थ्रीवटा बनाउनु भएको छ भने थ्रीवटा राख्ने, लास्टको एउटालाई डिलिट गरिदिने। यो डिलिट क्लिक गरे पछाडि हाम्रा अप्सनहरू घट्छन्। जस्तो कि यो लास्टको डिलिट हटाइदिएँ मैले, तिनवटा अप्सन बचे। फेरि थप्न मन लाग्यो मलाई, मैले डिलिट क्लिक गरेँ। डिलिट क्लिक गरेपछि घट्यो, तर मलाई थप्न मन लाग्यो भने यो एड टेक्स्ट भन्नेमा गएर मैले क्लिक गरेँ भने अप्सन थपिन्छ। जस्तो कि एड टेक्स्ट गरे पछाडि एउटा अप्सन थपियो नि। यदि 5वटा अप्सन दिन मन लाग्यो भने यसरी नै हामीले अप्सनहरू घटाउन अथवा बढाउन सक्छौँ। यसरी अप्सनहरू घटाउने अथवा बढाउने गर्न सक्छौँ। सपोज मैले थ्रीवटा अप्सन दिएँ भने म यति गरे पछाडि लास्टमा गएर मैले सबमिट गर्छु। हेर्नुहोस्, यो सबमिट गरिसके पछाडि यहाँनिर यो सबमिट हुँदैछ। यो सबमिट क्लिक गरे पछाडि
सर यस नो गराउने होइन?
जस्तो कि यस न मल्टी यो क्वेसनमा त मैले अहिले के राखेँ भने ट्रु फल्स राखेँ भने यो बक्समा यस अथवा ए सरी मैले हजुरले सम्झाउनु भयो राइट, मेरो यो मध्ये कुन एन्सर ठिक हो त्यसमा यस बनाउनु पर्यो। मैले कुन अप्सन राइट बनाएको थिएँ अहिलेको प्रश्नमा भने 80। यो प्रश्नको एन्सरमा ए कम्प्लिमेन्ट भनेको 100 माइनस 20 हुन्छ, त्यो भनेको 80 हुन्छ।
हजुर।
मैले त्यसलाई यस बनाउनु पर्यो। कस्तो राम्रो कुरा गर्नुभयो म्यामले। मैले यो नगरिकन अगाडि बढेको हुनाले सबमिटै भएन है, गल्ती गरेर।
हजुर।
अनि मैले जब यो ट्याक्क हजुरले भने जस्तो फिनिसिङ गरेँ, बल्ल सबमिट भएर यो खाली भयो। हेर्नुहोस् त, खाली भएर यो हेडिङमा लेख्यो कि question and answer added successfully भनेर माथि लेख्यो र त्यहाँ स्पेस क्रिएट भयो क्या, फेरि खाली ठाउँ बन्यो। अनि यो बनेको ठाउँमा म अब अघिको क्वेसन नम्बर एउटा प्रश्न सिद्धियो, मसँग टोटल 20वटा प्रश्न छन् अथवा 10वटा प्रश्न छन् भने अब क्वेसन नम्बर 2 लेख्छु मैले। भने यहाँ मैले if cost price भनेर cost price is equals to कुनै मैले कस्ट प्राइस 200 रुपिस दिएँ, selling price is equals to मैले 250 रुपिस दिएँ। अनि which one of the following is the भनेर then which one of the following is the profit percent भनेर लेखेँ। प्रफिट पर्सेन्ट भनेर मैले प्रश्न बनाएँ। प्रश्न बनाइसकेपछि मैले त्यसको लागि पोइन्ट्स 2 छ त्यहाँ, ओ त्यतिकै छोडिदिएँ। अब मैले यो क्वेसनमा हामीले 250 रुपिस इन्क्रिज गर्ने भनेपछि कति पर्सेन्टेज हुनसक्छ भनेर हामी त्यो प्रश्न बनाइयो। त्यसो गर्दा त्यसको एन्सर 25% हो भने मैले त्यो अप्सनलाई पहिला राखेँ। मैले यहाँ त्यसको एन्सर 25%, सरी 25% हो भने मैले पहिला 25% लेखेर त्यसलाई यस गरेँ, यस गरेँ। अरू त्यहाँ मैले रङ लेख्छु क्या। अरू चारवटा अप्सनहरू मैले जुन बनाएको छु रङ अप्सन अरू ठाउँ भर्छु। पहिला राइट अप्सन भर्यो भने हामीलाई नझुक्किँदो रहेछ होइन। राइट अप्सन भरेँ अनि अरू ठाउँमा मैले रङ अप्सनहरू भरेँ। एउटालाई मैले यस गरेँ अनि सबमिट गरेँ, मेरो सेकेन्ड नै बन्यो। अब यस्तै गरेर मैले थर्ड फोर्थ फिफ्थ गर्दै जान्छु। अब मैले त्यो बनाएको प्रश्न कहाँ छ भनेर हेर्न मन लाग्यो। त्यसको लागि अब मैले के गर्छु, यो क्वेसन लिस्टमा जान्छु। सुरुमा एड क्वेसन छ, एडभन्दा साइडमा क्वेसन लिस्ट छ। मैले अबको मैले गर्ने के हो भन्दा क्वेसन लिस्टलाई मैले क्लिक गर्छु, किनभने मैले के के बनाएँ भनेर हेर्न पर्यो नि। त्यसको लागि म क्वेसन लिस्टमा जान्छु। क्वेसन लिस्ट क्लिक गरेपछि मैले इक्जाममा गएर फर्स्ट टर्मिनल एक्जामिनेसन गरेँ। क्लास अहिले मैले 10 को बनाएको थिएँ, सब्जेक्ट मैले म्याथमेटिक्स बनाएको थिएँ, च्याप्टर मैले 1 2 3 बनाएको थिएँ, 1 3 4 7, अनि मैले टाइटल फर्स्ट टर्म लेखेको थिएँ। ल हेर्नुहोस्, त्यहाँ क्वेसनहरू यसरी बनेर आयो क्या। मैले क्वेसन अघि त नेम लेखेको थिएन नि, 1 2 भनेर लेखेको थिइनँ, यसले 1 2 दियो। यी मल्टिपल चोइस क्वेसन दुईवटा बनाउनु भयो भनौँ यसले। अनि भन्यो इफ, त्यहाँ मैले 1 लेखेको भएर यहाँ हेर्नुहोस् त दुईवटा 1 आए, देख्नुभयो? मैले यहाँ गल्ती अघि के गरेछु भन्दा मैले क्वेसन नम्बर 1 पनि लेखेको भएर यसले सिस्टमले दिएको 1 र मेरो 1 दुईवटा 1 भयो क्या। यहाँ मैले यहाँ 1 दिनु हुने थिएन। अनि यहाँ मैले सेकेन्ड क्वेसनमा 1 नलेखेको भएर 2 मात्रै आयो, मैले यहाँ 1 लेखेँ। अब मैले यहाँ त गल्ती गरेँ सपोज, अब मैले यो अगाडिको 1 हटाउन मन लाग्यो भने एडिटमा जाने, एडिटमा गएर मैले यो अगाडिपट्टि लेखेको 1लाई हटाइदिने। मैले त्यो नलेखे हुन्थ्यो नि, त्यसो भएर त्यो 1लाई हटाइदिने एडिटमा गएर। अनि लास्टमा गएर यसको लास्टमा गएर त्यसरी नै सबमिट गर्ने। यसरी हामीले पहिला बनाएका जुन रङ हुनसक्छ, के अरे हामीले केही गराउँदा प्रश्न फर्स्ट फेजमा बनाउँदा केही मिस्टेक गऱ्यौँ भने त्यसलाई सेकेन्ड फेजमा करेक्सन गर्नको लागि हामी के गर्ने रहेछ रे, हामी एड क्वेसनबाट प्रश्नहरू राख्ने रहेछ। क्वेसन लिस्टमा गएर हामीले बनाएका प्रश्नहरूको लिस्ट हेरेर एडिट गर्न मिल्दो रहेछ। अब यहाँ एडिट फेरि कसरी के के राखियो सबै सचाउन मिल्यो। फर्स्ट फेजमा बनाउँदा गल्ती हुनसक्छ नि, त्यस कारणले क्वेसन लिस्टमा गएर एडिट गर्न मिल्ने कुरा हामीले थाहा पायौँ। अब म फेरि एड क्वेसनकै टपिक्समा अघि मैले गरेँ के कुरा भन्दा मल्टिपल चोइस क्वेसनका कुरा मात्रै गरेको थिएँ अघि। अब म सर्ट क्वेसन लङ क्वेसन बनाउन चाहेँ भने अब म यो क्याटेगोरीलाई चेन्ज गर्छु र टाइपलाई चेन्ज गर्छु। मल्टिपल चोइस क्वेसन बनाइसकेँ भने अब म मल्टिपल चोइस क्वेसनको ठाउँमा अब म सब्जेक्टिभ क्वेसनहरू बनाउँदैछु। सब्जेक्टिभ क्वेसन बनाउनका लागि मल्टिपल चोइसलाई मैले हटाएर सर्ट क्वेसन बनाउन चाहेँ भने सर्ट क्वेसन लेखेँ मैले। अनि यो अब्जेक्टिभ क्वेसन जुन छ त्यो अब्जेक्टिभ क्वेसनलाई मैले सब्जेक्टिभ बनाइदिएँ। बनाइदिइसके पछाडि मैले यहाँनिर एन्सर लेख्न पर्ने भयो। यो लेख्ने ठाउँमा त मसँग पहिल्यै बनाएका प्रश्नहरू छन् भने सपोज म पहिले बनाएका प्रश्न जहाँ छन् त्यहाँ जान्छु। त्यसको लागि हामीले के गर् यहाँ सुई सुई टाइप गर्न पनि सक्छौँ। त्यसो नगरिकन हामीले पहिले बनाएको कुनै कतै प्रश्नहरू छन् भने त्यो प्रश्नको लोकेसन जहाँ छ त्यहाँ जान सक्छौँ। सपोज एकछिनलाई मैले यहाँनिर एउटा माइक्रोसफ्ट वर्ड खोल्दैछु। यहाँ मैले पहिले बनाएका प्रश्नहरू कहीँ छन् भने सपोज यहाँ मैले एउटा ब्ल्याङ्क खोलेँ, पहिले बनाएका प्रश्नहरू भएको लोकेसनमा मसँग सबै रेडिमेड भएको हुनाले मैले त्यहाँ त्यतातिर जान गइनँ। इजिकल टु मैले ऱ्यान्डम क्वेसनहरू बनाउन चाहेँ। ऱ्यान्डम क्वेसनहरू मैले बनाएँ। मेरा क्वेसन यस्ता छन्। ल यो क्वेसनमा मैले बनाएको क्वेसन नम्बर 1 यो भयो। क्वेसनमा मेरो यस्तो टेक्स्ट थियो भने यो प्यासेज थियो, यो क्वेसन थियो भने यसलाई मैले के गर्छु, कपी गर्छु। यसलाई मसँग डक्समा अथवा कतै मसँग यो क्वेसन छ भने मैले यसलाई कपी गर्छु।
सबै कपी भयो मेरो प्रश्न। अनि मैले कन्ट्रोल सी गरेँ। अनि मैले यसलाई हाम्रो त एपमा गएँ, एपमा गएर मैले त्यसलाई कपी गरेको थिएँ, यहाँ पेस्ट गरेँ, यहाँ आयो। अनि यहाँ आइसके पछाडि त्यो अघिको प्रश्न जति थियो त्यो सबै आयो। यहाँ सब्जेक्टिभ क्वेसनहरू तपाईँहरूले मेरो साउन्ड सुन्दै हुनुहुन्छ?
हजुर सर।
सपोज त्यहाँ क्वेसनहरू मैले त एकैचोटि ल्याएँ त, सपोज त्यहाँ क्वेसन नम्बर 1 भन्ने फर्स्टको भयो। यहाँ मेरो यो क्वेसन होइन है, मैले डेमो टेस्ट भएको भएर ऱ्यान्डम ल्याएको छु। यो क्वेसन नम्बर 2 हो। यसरी क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 लिएर आएँ। अनि त्यस्तै गरेर मैले यहाँ क्वेसन नम्बर 3 भयो भनेर यहाँ मैले सब्जेक्टिभ क्वेसनहरू यसरी एकैचोटि ल्याउन सकियो। हामीले सब्जेक्टिभ क्वेसनहरू भएका सबै एकै ठाउँमा चाहिँ नल्याउने होइन, दुई तिनवटा बनाएर ल्याउने। यसरी मैले ल्याएँ, क्वेसन नम्बर 4 भनेर लेखेँ। तर हामीले यहाँ ख्याल के गर्नुपर्छ भने यो क्वेसन नम्बर 1 2 3 4 भनेर मैले यसरी क्वेसनहरू राखेँ है। राखिसके पछाडि धेरै प्रश्नमध्ये यति राखे पछाडि मैले यसलाई सब्मिट गरेँ। सब्मिट गर्नुभन्दा पहिला यो क्वेसनहरू कति नम्बरको ल भन्नुहोस्। क्वेसन नम्बर 4वटा क्वेसनहरू छ होइन, 4वटा क्वेसनहरूमध्ये मैले सर्ट क्वेसन बनाएको छु अहिले। यो सर्ट क्वेसन, एउटा सर्ट क्वेसन, यदि मैले लङ क्वेसन बनाएको छु भने लङ क्वेसन भयो। एउटा लङ क्वेसन 4 मार्क्सको हो, मैले 4वटा क्वेसन बनाएँ भनेपछि कति पर्यो ल? 5वटा क्वेसन भनेर 5सम्म भयो। 5 4 20 मार्क्स दिनु पऱ्यो क्या यहाँ पोइन्ट्स। कति दिनु पर्यो? 20।
20 टोटल।
टोटल कति हुन्छ? टोटलमा पोइन्ट्स दिने। तर यहाँ हामीले क्वेसन राख्दाखेरि के गर्ने भने धेरै क्वेसनहरू एकैचोटि मैले अहिले राखे जस्तो 4-5वटा क्वेसनहरू धेरै ल्याङ्ग्वेज भएका भए, यस्तो नभइकन थोरै ल्याङ्ग्वेज भएका क्वेसनहरू 4-5वटा हजुरहरूले मिक्स गराउन सक्नुहुने भयो। ती 5वटा क्वेसनहरू अघि मल्टिपल चोइस क्वेसन गर्दाखेरि र यहाँ के डिफ्रेन्स भयो भने अघिको क्वेसनमा हामीले क्वेसन नम्बर 1 2 3 4 लेखेका थिएनौँ। अहिले हामीले क्वेसन नम्बर 1 2 3 4 भनेर लेख्यौँ अनि यसलाई सब्मिट गऱ्यौँ। खास यहाँ पनि गर्नुपर्ने के हो भन्दा रुल क्वेसन नम्बर 1 मात्रै गर्ने यहाँ पहिला, अनि क्वेसन नम्बर 2 मात्रै गर्ने, 3 मात्रै गर्ने, 4 मात्रै गर्ने, एक कुन्टा अघि मल्टिपल चोइसमा जे गऱ्यौँ त्यही गर्नुपर्ने हो। र यहाँ पनि क्वेसन नम्बर 1 र 2 भनेर लेख्नु नपर्ने हो। तर बच्चाहरूले सोलुसन गरेर पठाउने बेलामा एउटा पेजमा, एउटा दुईटा पेजमा अट्ने क्वेसनहरू एकै ठाउँमा राख्थ्यौँ भने बच्चाहरूलाई कम्फर्टेबल हुन्छ भनेर हामीले यसो गऱ्यौँ। यो तरिका अपनाउँ कि भनेर छलफल गरेको। अनि सब्मिट गऱ्यौँ भने हाम्रो यो क्वेसन पनि सब्मिट भयो। ल हेर्नुहोस्, क्वेसन एन्सर एडेड सक्सेसफुल्ली भन्यो। अनि म क्वेसन लिस्टमा गएँ। क्वेसन लिस्टमा गएर अघि हामीले क्वेसन जुन बनाएका थियौँ त्यो क्वेसन मैले यहाँ रिलोड गराएँ भने यहाँ फर्स्ट टर्मिनल इक्जामिनेसनको म्याथमेटिक्सको युनिट 1 2 3 कै फर्स्ट टर्मको यहाँ रिलोड पहिलाकै भएको हुनाले यसले रिलोड नगरेको हुनाले हामीलाई यहाँ क्वेसन देखाएन। मैले रिलोड क्लिक गरेँ, रिलोड गरेँ। रिलोड गरिसके पछाडि यहाँनिर क्वेसन लिस्टमा गएँ। लिस्टमा गएर मैले क्लास फर्स्ट टर्मिनल इक्जामिनेसनमा क्लास 10मा मैले अझसम्म राखेका प्रश्नहरू के के छन् हेर्न खोजेँ। म्याथमेटिक्समा च्याप्टर 1 2 3 मा इक्जाम फर्स्ट टर्ममा मैले के के प्रश्न राखेँ भन्ने कुरा यहाँ देखियो। ल हेर्नुहोस्, यो माथि क्वेसन नम्बर 1 मा 100 हाम्रो रिलोड नगरिकन पनि देखाउँछ धेरै जसो। यहाँ नेट मलाई थोरै प्रब्लम भएर त्यस्तो गर्यो होला। यहाँ मल्टिपल चोइस क्वेसनहरू माथि देखायो, अनि तल थोरै तल गए पछाडि के देखायो? लङ क्वेसन एन्सर 1 भनेर देखाएको छ माथि हेडिङमा। अनि तलपट्टि अब यो 3बाट स्टार्ट भयो। किन यहाँ 3बाट स्टार्ट भयो भने यहाँनिर माथि चाहिँ 1 2 गएको हुनाले यहाँ 3बाट स्टार्ट भयो। वास्तवमा हामीले गर्नुपर्ने रुल चाहिँ के हो भने एकैचोटि मैले त यहाँ 5वटा क्वेसनहरू राखेँ नि, यहाँ यो क्वेसनहरू कस्तो जोडिएर आएको छ नि, नमिलेर आएको छ कि छैन? छ। अब यसलाई हामीले इन्टर हानेर थोरै स्पेसिङ बढाइदियौँ भने यो मिलेर आउँछ। जस्तो कि हामीले यहाँबाट यसरी स्पेसिङ गरिदियौँ भने उतातिर ती क्वेसनहरू हरेक गरिसके पछाडि त्यो बिचमा ग्यापिङ राखिदिने के, इन्टर हानेर ग्याप गरिदियौँ भने त्यो।
त्यो क्वेसन त्यसरी खाँदिएर आउँदैन, पढ्न कम्फर्टेबल हुन्छ बच्चाहरूलाई। यसरी एकैचोटि राख्दाखेरि।
अनि अमित सर।
हजुर।
के अरे, यो जुन तपाईँले क्याटेगोरीमा लङ एन्सर क्वेसन राख्नु भएको नि, मैले यो अब्जेक्टिभको लागि नै भन्दैछु, लङ क्वेसन एन्सरै राख्ने अनि क्याटेगोरीमा जुन हो त्यही नै राख्ने, के अरे तपाईँको सब्जेक्टिभमै राख्ने, अनि पिडिएफ बनाएको एकैचोटि उताबाट पेजतिर ल्याउन मिल्छ कि मिल्दैन?
हजुर। अब्जेक्टिभ क्वेसनको लागि
अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै के?
त्यो त गर्ने, सबै ल्याएर त बच्चाहरूले कपीमा सबै लेख्ने बनाउने त होइन नि। अब्जेक्टिभ क्वेसन त यहीँ टिक लगाउने, यस नो क्वेसन यहीँ यस नो बनाउने बनाउन पर्छ नि। अनि यसो गरेर हामीले सब्मिट
ए, जस्तो चाहिँ अहिले डेमो टेस्टको लागि चाहिँ फेरि त्यसरी गर्न चाहिँ मिल्छ है?
हजुरले त्यस्तो गर्ने नै होइन नि, बच्चाहरूलाई पछाडि जे गराउने हो अहिले नि त्यही गराउनु पर्यो। अब यहाँ यो हामीले यो मल्टिपल चोइस क्वेसनको चारवटै अप्सनहरू अथवा तिनवटा अप्सन कतिवटा छन् ती राखिदिनै पर्छ के।
हजुर।
यो मल्टिपल चोइस पनि कपीमा फोटो खिचेर पठायो भन्ने चाहिँ नलागाउँ भन्न खोजेको। जस्तो कि हजुरले मलाई भन्नु, हजुरले भनेको प्रश्न बुझेँ मैले, यही एड क्वेसनमा गएर त्यो अब्जेक्टिभ क्वेसन पनि यहीँ हालिदिने, सुई सुई अप्सन पनि हालिदिने, बच्चाहरूले कपीमा अप्सन लेख्छन् अनि फोटो खिच्छन् पठाउँछन् भन्ने कुरा भनेको त मल्टिपल चोइस युजै नगरेको भन्ने कुरा देखिन्छ नि त्यसो गर्दा, होइन? त्यस कारणले सब्जेक्टिभ क्वेसनलाई हामीले
हजुर। कपीमा लेख भन्न चाहिँ पर्ने भयो।
कपीमा चारवटा एन्सर मध्ये एउटा एन्सर लेखेर पठायो भन्ने कुरा त हामीले यसलाई यसको मल्टिपल चोइस भन्नेलाई युज नगरे जस्तो हुन्छ क्या। त्यसो गर्दा काम चलाउ हुने भयो, तर वास्तवमा ठिक चाहिँ भएन।
हजुर हजुर।
ठिक भएन, काम चलाउ भयो। म हजुरले हजुरले भने जस्तो गर्दाखेरि र उतापट्टि एसाइनमेन्टमा कहाँ हामीले जुन होमवर्क दिन्छौँ त्यतातिरको र त्यो टेक्निक एउटै जस्तो हुने भयो।
ए हजुर हजुर हजुर।
त्यसो गर्दा वास्तवमा यदि पोसिबल हुन्छ भने मैले यहाँ थोरै जोड्न खोजेको, यदि पोसिबल हुन्छ भने हामीले यो short question, very short question, यो सब्जेक्टिभ क्वेसनहरू पनि एउटा एउटा क्वेसन मात्रै हाल्ने हो यहाँ खास वास्तवमा, सबै नहालिकन एउटा एउटा प्रश्न मात्रै हाल्ने, एउटा एउटा क्वेसनहरू हाल्ने हो अनि सबमिट गर्ने।
एक पेस्ट गर्दै
एउटा क्वेसन हाल्ने अनि त्यो क्वेसन कति मार्क्सको हो त्यो मार्क्स हाल्ने अनि सबमिट गर्ने। त्यसो गरेर बनाउन पर्छ। त्यसो गर्दाखेरि कम्फर्टेबल लागेन भने बल्ल सब्जेक्टिभ क्वेसन 4-5वटा एकै ठाउँमा ल्याउन सकियो भन्ने कुरामा हामीले यहाँ छलफल गऱ्यौँ। वास्तवमा गर्नुपर्ने चाहिँ के रहेछ भने हरेक प्रश्नहरू एक कुन्टा मात्रै अपलोड गराउने, त्यसो गरायौँ भने बल्ल।
ए
अनि अर्को कुरा के गरौँ भने यो सब्जेक्टिभ क्वेसनको लागि क्यापिटल एबिसिडी दिउँ। जस्तो यसले दिएको नम्बर 1 नम्बर र हाम्रो यो कुरा मिलेन नि, त्यसो भएर मैले यहाँ 1 दिने सट्टा मैले यहाँ क्यापिटल ए दिएँ भने अनि ए नम्बरको क्वेसन बन्यो नि। क्वेसन नम्बर 2 भन्ने सट्टा मैले बी नम्बर दिएँ क्यापिटल भने त्यहाँ बच्चाहरू कन्फ्युज हुँदैनन् के। अनि मैले एकै ठाउँमा धेरै राख्ने केसमा मात्रै है यस्तो भनेको, मैले सी भने, नत्र छुट्टा छुट्टै नै अपलोड गराउँदा बेटर हुन्छ। अब त्यस पछाडि मैले यो क्वेसन नम्बर 4 नराखिकन मैले डी राखेँ, क्वेसन नम्बर डी। अनि क्वेसन बच्चाहरूलाई एबिसिडी भन्ने र क्वेसन नम्बरहरू आउँछ है बाबु नानीहरू भनेर भनिदिने। अनि त्यसो गरिसकेपछि यहाँ मैले ई नम्बर भनेर मैले राखेँ। राखिसके पछाडि त्यसको पोइन्ट्सहरू पनि हामीले राखिसकेपछि यसलाई सबमिट गऱ्यौँ र हामीले यो कस्तो देखिन्छ भनेर हेऱ्यौँ भने यहाँ हेर्नुहोस् त, क्वेसन 3 नम्बरको एबिसिडीमा पुग्यो नि यो, हो कि होइन? भनेपछि प्रश्न राख्दाखेरि हामीले क्वेसन नम्बर 1 2 3 4 नराखी के राख्दाखेरि राम्रो हुँदो रहेछ?
हजुर।
एबिसिडी। एकै ठाउँमा धेरै राख्यौँ भने क्वेसन नम्बरको भनेको क्वेसनको अगाडि नम्बर लेख्दाखेरि त्यसको नाम एबिसिडी राखिदिँदा ठिक हुँदो रहेछ, ठिक छ नि?
हजुर।
हामीले क्वेसनमा स्टुडेन्टलाई टिक लगाएर पठाओ भन्ने हो कि यो कुन अप्सन हो त्यो कपीमा लेखेर पठाओ भन्ने सिस्टम हो र?
बच्चाहरूको ठाउँमा त जाँदा अप्सन जुन राइट हो त्यसलाई टिक लगायो भन्ने हो, कपीमा लेख भन्ने होइन। कपीमा लेख्ने भनेको यो क्वेसन नम्बर 3 को ए भन्ने को छ नि यहाँ, लङ क्वेसन एन्सर अथवा सर्ट क्वेसन एन्सर जुन हुन्छ त्यो कपीमा लेखेर पठाउने हो।
हजुर।
तर जुन अब्जेक्टिभ क्वेसन छ त्यो त बच्चाहरूले चारवटा अप्सन आउँछन्, एउटा अप्सनमा टिक लगाउँछन् क्या बच्चाहरूले।
ए अँ।
यो टिक देख्दैनन्, हामीले पो देखेँ मैले टिक, बच्चाले टिक देख्दैनन् क्या।
ए अँ।
अनि बच्चाहरूले टिक
ए अँ।
त्यही मोबाइलमै टच गर्ने होला नि सर तिनीहरूले, होइन?
देख्दैन, मोबाइलमै टच गर्ने। बच्चाहरूलाई यो सबै यो चारवटा अप्सन मध्ये यो हाम्रो अहिले हेर्दाखेरि टिक देखिया छ, टिचरले हेर्दा बच्चाले हेर्दा देखिन्न के। अनि बच्चाहरूले आफूले एउटामा टिक लगाउँ,
ए मैले एकदम मैले क्लियर भयो अहिले एकदमै।
बच्चाहरूले एउटा
तर जस्तो कि अहिले स्कुलमा डेमो टेस्ट लिनको लागि त हामीसँग त्यति टाइम छैन नि त, मैले भन्न खोजेको।
होइन त्यो त
त्यो क्याटेगोरीमा भएको।
क्या मैले कुरा बुझेँ। हजुरले इक्जाममा जे गर्नुहुने हो अहिले डेमो टेस्टमा पनि त्यही नै गर्नुपर्छ, दायाँ बायाँ लाग्न भएन।
ए।
अनि नत्र भने बच्चालाई के प्र्याक्टिस गराउन खोजेको नि हामीले त अहिले इक्जाम यस्तै हुन्छ भनेर देखाउन खोजेको।
ए हुन्छ त नि, हुन्छ।
अहिले एउटा गराउने इक्जाममा अर्को गराएर कहाँ हुन्छ, हुँदैन नि। अब यति गरिसके पछाडि हाम्रो काम कम्प्लिट
ए
अनि सर
भयो।
अँ।
सुन्नु न, म्याथको के यो 235 प्लस 400।
हजुर म्याम,
सर सब्जेक्टिभमा चाहिँ सर यो म्याथको अब 235 प्लस 436हरू यी पनि पेस्ट गरेर ल्याउन मिल्छ सर?
मिल्छ मिल्छ, त्यसरी कपी गर्ने ल्याउन मिल्छ।
हेलो
तर हजुरहरूले यस्तो बुझ्नुहोस्,
अनि मलाई मानौ मलाई सेटमा।
हेलो,
यहाँनिर
यो पनि पेस्ट गरेर ल्याउन मिल्छ?
मिल्छ। हजुरले यस्तो बुझ्नु पर्यो, हामीले कुन प्रश्न टाइप गर्दा छिटो हुन्छ, कुन प्रश्न लेख्दा ठिक हुन्छ, छिटो हुन्छ भन्ने कुराको विवेक प्रयोग गर्न पर्यो क्या।
हजुर।
सपोज अप्सनहरू लेख्दा छिटो हुने अप्सनहरूलाई नि कपी पेस्ट गऱ्यौँ भने त ढिलो हुन सक्छ नि, होइन? त्यस
अनि सर मैले हजुरलाई भन्न खोजेको जस्तो अब ल्यापटपमा भयो नि कम्प्युटरमा भयो नि यो नम्बरहरू ल्याउने के 235 प्लस 436 यसरी तल माथि राख्दाखेरि त यो कसरी ल्याउने, यो नमिल्न सक्छ नि।
ए हजुरको म्याथमेटिक्समा त्यो लेख्दाखेरि यता ल्याएर इन्टर हान्नुपर्छ म्याम, अनि अगाडि प्लस राखेर लाइन तान्न पर्ने हुन्छ।
हजुर
जुन मिल्दैन त्यसको लागि हजुरले फोटो खिचेर अपलोड गर्ने हो, जुन मिल्छ त्यो लेख्ने हो। बुझ्नुभयो? हजुरले भन्न खोजेको त्यो म्याथमेटिक्सको मल्टिप्लाईमा एडिसनमा जुन लेखिन्छ
हामीले गर्ने प्रोसेस भयो। बच्चाहरूलाई के
त्यसको लागि चाहिँ हजुरले फोटो अपलोड गर्नुपर्छ।
हजुर। अब मैले ल्यापटपबाट बनाएँ भने ल्यापटप।
जस्तो कि
हजुर
यहाँनिर अहिले हजुरले जस्तो जुनसुकै ल्यापटपमा यो सर्च बारमा गएर हजुरले त्यो जुन आफ्नो आफ्नो विन्डो अनुसारको सर्च गर्ने ठाउँ हुन्छ त्यहाँ हजुरले एसएनआई भनेर हान्नुभयो भने, मेरो यो क्यापिटल लेटर भयो, पख्नु एकछिन। फेरि यो एसएनआई पिपिआइएनजी एसएनआई हान्ने बित्तिकै सुरुमा स्निपिङ टुल कहाँ भनेको कैँची जस्तो देखाएको छ नि। अब यसलाई मैले लिएर आएँ भने यहाँनिर यो स्निपिङ टुल एक्टिभ भयो क्या।
हजुर
अब यसले जहाँको पनि फोटो खिच्न मिल्छ क्या यसले। जस्तो कि अघिको मेरो डिस्प्ले देखिराख्नु भएको छ होइन?
हजुर
अब अघिको प्रश्न अहिले मेरो अघि माइक्रोसफ्ट वर्डमा भएको कुरा केही देख्नु भएन अहिले?
हजुर
अझ हजुरले भने जस्तो यहाँ हामीले हजुरसँग कुनै ड्रोइङ छ, सपोज यो ड्रोइङ छ, यो ड्रोइङलाई लान मन लाग्यो भने हजुरले के गर्नु पर्यो भने यो स्निपिङ टुल अघि मैले जुन भने त्यसलाई हामीले सर्च गऱ्यौँ भने यो आउँछ। यसलाई न्यू क्लिक गर्ने, न्यू क्लिक गरेपछि यसलाई यसरी फोटो खिच्न मिल्छ क्या। यो फोटो खिचियो अनि हामीले यसलाई सेभ गर्ने। अब यसले सेभ कहाँ गर्ने भनेर सोध्यो, अनि मैले यो डेस्कटपमै सेभ गर्ने भने सेभ गर्ने बेलामा मैले यसको नाम सर्कल लेखेँ, मैले सेभ गरेँ। सेभ गरिसके पछाडि म अब हाम्रो स्कुलको वेबसाइटमा जान्छु, त्यो प्रश्नहरू बनाउने ठाउँमा। अब यहाँ गइसके पछाडि यो इमेज भन्नेलाई टिक लगाउँछु। इमेज भन्ने देख्नु भएको छ?
हजुर कहाँनिर खै?
ल म यहाँ एनोटेट गरेर देखाउँछु है त, सर्कलमा पारेर। यो टेक्स्टभन्दा साइडमा इमेज भन्ने छ नि,
हजुर हजुर
हजुर।
यो रेडभित्र इमेज भन्नेलाई टिक ओके गर्नुहुन्छ। अनि चुज फाइल भन्ने देख्नुभयो यहाँ तलपट्टि। जब इमेज टिक गरिन्छ यहाँ चुज फाइल भन्ने आउँछ। यहाँ
हजुर।
इमेज टिक गरेपछि चुज फाइल भन्ने आयो। त्यो चुज फाइललाई मैले टिक गरेँ। टिक गरिसकेपछि यसले त्यो कहाँनिर छ हजुरको फोटो भनेर सोध्यो। सपोज मैले अघि लेखेको यो सर्कल हो नि, अथवा मैले क्याप्चर पिएनजी भन्ने अघिल्लोलाई मैले ओके गरेँ।
हजुर।
अनि त्यस पछाडि मैले थर्ड स्टेपमा गएर यहाँ हजुरले देख्न सक्नुहुन्छ, मैले क्याप्चर भन्नेलाई टिक गरिसके पछाडि मैले यो ओपनलाई क्लिक गर्छु। मैले क्याप्चरलाई क्लिक गरेँ अनि ओपनलाई क्लिक गर्छु। त्यसो गरेर मैले जब यसलाई ओपन गरेँ हाम्रो त्यो इमेज अपलोड हुन्छ। अनि यसो गरिसकेपछि अब त्यो क्वेसनको पोइन्ट्स 2 हो भने 2 पोइन्ट्स लेखेँ। अनि मैले त्यो क्वेसन यदि सब्जेक्टिभ थियो भने मैले यहाँबाट अब्जेक्टिभ क्वेसनलाई हटाएर मैले सब्जेक्टिभ बनाएँ। अनि मैले सबमिट गरेँ भने त्यो फोटो हेर्नुहोस् है, इक्जाम यहाँ थोरै फर्स्ट टर्मिनल इक्जामिनेसन यो क्लास 10मा सब्जेक्ट अघिकैमा राख्थ्यौँ न एकछिन, म्याथमेटिक्स भयो। अघिकै कुराहरू हामीले भर्न यदि छुट्यायौँ भने भर्न पर्यो। 1 2 3 सब्जेक्टिभ क्वेसन भयो, इक्जाम फर्स्ट टर्म भयो। अनि मैले इमेज ल्याएर यसलाई सबमिट गरेँ भने अब यो हाम्रो चुज फाइल भनेर भन्यो। फाइल चुज गरेको अघिको यसरी सेम प्रोसेसले हामीले फाइल चुज गऱ्यौँ। चुज गरिसके पछाडि मैले यसलाई सबमिट गरेँ। अब सबमिट गरिसके पछाडि यसले यहाँ हेर्नुहोस् त माथिपट्टि के लेखिएको छ, यो क्वेसन एडेड सक्सेसफुल्ली भन्यो। फोटो खिचेर ल्याउन पनि सकिन्छ क्या त्यसरी। अनि अब क्वेसन लिस्टमा गएर हेरौँ, दुईटा क्वेसनहरू त्यो थपिएको छ। लास्टमा हाम्रो यो एकचोटि यसले रिलोड माग्यो, रिलोड गरेर हामीले हेऱ्यौँ भने त्यसले क्वेसनहरू देखाउँछ। मैले यसलाई रिलोड गरेँ है त एकचोटि। रिलोड गरिसके पछाडि यो घरिघरि आफै काम गर्छ, घरिघरि रिलोड माग्छ। अनि क्वेसन लिस्टमा गएर मैले क्वेसन लिस्टमा फर्स्ट टर्म इक्जाम गरेँ, क्लास 10 गरेँ, सब्जेक्ट म्याथमेटिक्स गरेँ, च्याप्टर 1 2 3 गरेँ। अनि इक्जाम टाइटल फर्स्ट टर्म गरेँ भने अघि मैले राखेका मल्टिपल चोइस क्वेसन आए, यी दुईवटा चित्र मैले दुईचोटि अपलोड गरेको थिएँ नि, त्यो आयो हेर्नुहोस् त, देख्नुभयो। अनि आउने बेलामा हेर्नुहोस् यहाँ पहिला सुरुमा के भइदियो भने भेरी सर्ट क्वेसन भन्नेको लागि क्वेसन नम्बर 3 दियो छ यसले, देख्नुभयो।
हजुर सर।
अनि लङको क्वेसन नम्बर 4 भनेर हामीले अन्तिममा गरे पनि माथि दियो। अनि तलपट्टि गएर 5 नम्बरमा लङ क्वेसनहरू राखिदियो, देख्नुभयो। यसरी हामीले कुनै पनि क्वेसन, जुन क्वेसन हामीले उ गर्न मिल्दैन, टाइप गर्न सकिँदैन, यहाँ ल्याएर त्यसको फोटो खिच्ने अनि यहाँ अपलोड गर्ने। त्यो फोटो हजुरले आफ्नो मोबाइलबाट खिच्न पनि सक्नुहुन्छ। केही कम ल्यापटप युज गर्नु हुँदैछ भने हजुरहरूसँग दुईवटा अप्सन हुन्छ, एउटा स्निपिङ भन्ने टुल ल्याउने अप्सन हुन्छ होइन, अर्को अल्ट सिफ्ट टी भन्ने पनि क्लिक गर्न सक्नुहुन्छ। स्निपिङकै सजिलो होला हजुरहरूलाई। ल, कसैलाई केही प्रश्न भएदेखि राख्नु होला।
त्यो सर्च बार भन्ने कहाँनिर हुन्छ सर?
यो विन्डो क्लिक गरे पछाडि सर्च भन्ने हुन्छ, विन्डो क्लिक गर्ने बित्तिकै
हजुर।
त्यो
अनि
विन्डो सिम्बल हुन्छ नि ल्यापटपमा,
हजुर।
त्यहाँनिर विन्डो क्लिक गर्ने बित्तिकै हाम्रो सर्च बार, जस्तो कि हजुरले यहाँ अहिले थोरै मैले भनेको बुझ्नु भएन भने विन्डो की भन्नेको कस्तो भने यो म स्क्रिन सेयर गरेर देखाएँ त।
के अरे
यहाँ अहिले मेरो अगाडि हजुरले अहिले यो स्क्रिनमा एउटा किबोर्ड देख्नुभएको छ
हजुर।
हो। यो विन्डो की भनेको यो फङ्सन कन्ट्रोल अनि यो विन्डो सिम्बल छ नि,
हजुर।
यसलाई क्लिक गर्नुभयो।
ए हजुर, पक्कै सर। हजुर है, सिटिआरएल र एएलटीको बिचमा हजुर यहाँ क्लिक।
त्यो क्लिक गरेपछि त्यसलाई क्लिक गरेपछि सर्च गर्ने दिन्छ, राइट टप कर्नरमा अथवा कतै दिन्छ, त्यसलाई क्लिक गर्नुभयो भने अनि सर्चमा गएर स्निपिङ हाने पछाडि आउँछ। स्निपिङ टुलबाट क्वेसन एन्सर दुइटै को फोटो खिच्ने क्या म्याम, बुझ्नुभयो? जस्तो कि म एउटा अर्कै मैले बनाइराखेको देखाउँछु है त। हजुरले मैले भनेको कति बुझ्नुभयो? एउटा म मेरो फाइलै ओपन गरेर देखाउँछु, एकछिन हेर्नुहोस् है त। मैले बनाइराखेको प्रश्न म एकैछिन यो देखाउन भन्दा पहिला मैले यसलाई उ गराएँ है, यो त्यो क्वेसन रियल भएको हुनाले।
सर, यहाँ फेरि बच्चाले के गर्ने भन्ने कुरा।
हो, त्यो बच्चालाई हामीले के भन्ने अब?
ए बच्चाहरूलाई हजुरहरू यी क्लासमा जानुहोस्, अनि त्यहाँ इक्जाम लेखेको छ, अनि त्यहाँ चारवटा अप्सनहरू हुन्छ, त्यो अप्सन भएको ठाउँमा जुन राइट हो त्यसमा टिक लगाउनु, अनि क्वेसन भएको ठाउँ क्वेसनको सोलुसनहरू फोटो खिचेर पठाउनु भन्ने।
हजुर।
अनि बच्चाहरूले हेर्दाखेरि पनि के देखिन्छ भन्दा बच्चाहरूले हामीले अघि क्वेसन जे देखाएको थियौँ त्यो देख्छ, तर अप्सन देख्दैन क्या। बच्चा के गर्छ, ई क्लासमा जान्छ डाइरेक्ट, अनि इक्जाममा जान्छ। इक्जाममा गइसके पछाडि
अनि त्यो हजुर।
उनीहरूले सजिलै देख्छन्, हामीलाई पो देख्न गाह्रो भएको, बच्चाहरूले देख्न गाह्रो हुँदैन। तर बच्चालाई के भन्ने हो भने
बच्चा नोटिफाईमा जानु।
बच्चाको त इक्जाममा जान्छन्, अनि बच्चाहरूले त्यहाँ चारवटा अप्सन मध्ये एउटा अप्सनमा टिक लगाऊ है भन्ने।
हजुर।
अनि ऊहरूलाई त्यहाँ भएको क्वेसन एन्सरको एन्सर लेखेर फोटो खिचेर पठाऊ, अप्सन भयो अप्सनमा टिक लगाऊ, नत्र क्वेसन मात्रै छ भने एन्सर लेखेर फोटो खिचेर पठाऊ भन्ने नि। अनि त्यसो भन्दै गर्दा के गर्ने भने क्वेसन नम्बर, जस्तो हजुरले क्वेसन नम्बर अब्जेक्टिभ क्वेसन 10वटा बनाउनु भएको छ भने क्वेसन नम्बर 1 बाट 10सम्मको क्वेसनहरूको टिक लगाउनुहोस्, अरू केही नगर्नु भन्नु।
हजुर।
अनि क्वेसन नम्बर 10 पछाडिका प्रश्नहरूको कपीमा सल्भ गरेर फोटो खिचेर पठाउनु है भन्नु।
हजुर। सर, अनि हामीले अनलाइन सुरु गर्छ नि, तिनीहरू अनलाइन क्लास जोइन गरेर ई क्लास पनि हेर्न मिल्छ हो?
मोबाइलमा गाह्रो हुन्छ, मोबाइल अलि जस्तो अलि हाई स्ट्यान्डर्डको मोबाइलमा दुइटै कुरा गर्न मिल्छ होइन।
हजुर।
अनि अब त्यस्तै अलि सबै मोबाइल त्यस्तो नहुन सक्छन् नि हाम्रो सबै गार्जेनसँग अथवा हामीसँग होइन।
हजुर।
त्यसो भएपछि के गर्ने भने उनीहरूलाई निर्देशन दिने, अनि तिमीहरूले यो लिभ गरेर जाओ भनिदिने के।
अनि हामीले
अनि कि सर, त्यो सबै क्वेसनहरू रेडी त बनाइयो, त्यो बच्चालाई त्यहाँ देखाउने ठाउँ हामीले कसरी सेयरिङ गरेर देखाउने हो त नि?
क्वेसन सेयरिङ गर्न पर्दैन म्याम,
ई क्लासमा देखिन्छ।
ए, ई क्लासमा
एपमा अटोमेटिक
देखाउँछ कि आफै देखाउँछ?
देखिन्छ।
हजुरले इक्जाम
ए
आफै सेट भएको हुन्छ होइन पहिले।
त्यहाँ क्वेसन हजुरले जति बेला टाइम सेटिङ गर्नुहुन्छ नि
ए, यस यस यस।
त्यो टाइममा हामी कसैले केही गर्नै पर्दैन, एपले काम गर्छ। हामीले इक्जाम यसरी दिने भन्ने कुरा मात्रै सिकाइदिने, अनि हो जुम ओपन गरेर बस्न नि पर्दैन क्या। हामीले जुममा पहिला निर्देशन दिने, अनि हजुरहरूले इक्जाम दिनुहोस् है, नजानेदेखि फेरि भोलि हामी फेरि सिकाउँछौँ भन्ने,
हजुर।
अनि कसैले नजानेदेखि फेरि यहीँ आउनु होला है भन्ने, अनि यो जुम मिटिङ क्लोज गरेर इक्जाम भन्नेमा जानुहोस् भन्ने,
हजुर।
अनि हुन्छ।
अनि सर, एउटा कुरो के मैले नबुझेको, अनि जुम मिटिङ क्लोज गरेर जाने भन्नुभयो सरले, गार्ड बस्ने भन्नुभयो, अनि क्लोज गरेकालाई क्यारेर गार्ड बस्न मिल्छ त नि?
सरले भन्न खोज्नु भएको त्यो टु क्लाससम्म हामीले ऊ पठाउने कुरा छ नि, हार्ड पेपर,
हजुर। हजुर।
त्यस्तो खाले हार्ड कपीमा गार्ड बस्न मिल्ने भयो जुम ओपन गरेर होइन, किनभने उनीहरूले लेखेर कपीमा बस्छन्, हामी हेरेर बस्दिने भइयो।
हजुर।
यो सफ्ट कपी जुन एपबाट पठाउने केसमा त गार्ड बस्न त्यति धेरै आवश्यक हुँदैन।
हजुर।
गार्ड बसेर पनि मिनिङलेस हुने भयो। हामीले के गर्ने हो भने अनलाइनमा अलर्ट भएर बस्ने, जुम ओपन गरेर जसलाई समस्या आउँछ त्यहाँ आउँछन्, अनि उनीहरूलाई यसो यसो गरौँ भनेर तरिका सिकाउने हो। हामीले गार्ड बस्न मिल्दैन कि सफ्टवेयर आफै गार्ड बस्दिन्छ क्या, सफ्टवेयर अटो गार्ड हुन्छ।
हजुर।
सर,
ए, त्यस्तो सर।
सर, सर।
जस्तो कि कोही स्टुडेन्टले के लेख्दैछ स्टुडेन्टलाई, कसले के सिकायो, चिटिङ भयो कि भएन भन्ने कुरा गार्जेनले सबै सिकाइदिनु भयो कि गार्जेनले आफै लेखिदिनु भयो कि भन्ने प्रश्नहरू हुन्छन् नि हल्का।
हजुर।
त्यस्तो त कुनै पनि गार्जेनले आफ्ना बच्चालाई आफैले लेखेर चिटिङ गराएर पठाउनु भयो भने उहाँले आफैले पाप गर्नुभयो भन्ने कुरा हो, किनभने आफ्नै बच्चालाई कमजोर बनाउन खोज्नुभयो भन्ने हो। इभ्यालुएसनै भएन नि।
हजुर।
अहिले कुनै पनि क्लासमा कसैले आफ्नो बच्चालाई सिकाएर राम्रो नम्बर ल्याउने बनाउनु भयो भने तर त्यसले गर्दाखेरि सधैँ त्यो बच्चाले कति जानो भन्ने इभ्यालुएसन त भइसकेको हुँदैन। त्यसो भएर गार्जेनहरूले हाम्रो एक्सपेक्टेसन के हो भने कुनै पनि गार्जेनले आफ्ना बच्चाको एक्ज्याक्ट कति सिकेछ भन्ने इभ्यालुएसनको लागि सिकाइदिनु हुन्न भन्ने हाम्रो एजम्सन हो।
हजुर। हजुर हजुर।
सर।
हजुर हजुर,
सर, मैले एउटा कुरा सोध्न चाहेँ के अरे कि सर, मैले अब मेरो बच्चाले पनि यही मोबाइलबाट इक्जाम लिने हो, अनि 5 क्लासको इक्जाम हुँदाको दिनमा मैले म टिचर गार्ड मैले चाहिँ उ गर्नुपर्ने हुन्छ बच्चालाई हेर्दाखेरिमा के
हजुरको बच्चाको इक्जाम र
अरे मेरो छोराले पनि यही मोबाइलबाट दिने अनि मैले पनि यसैबाट त गाह्रो हुने भएछ। हजुर, के गर्ने होला यसमा, कस्तो हुन्छ?
टाइम एउटै बेला छ कि छैन?
एउटै बेला हुन्छ सर।
त्यसको लागि सोलुसन, त्यसको सोलुसनको लागि के गर्न सकिन्छ भन्ने कुराको छलफल प्रिन्सिपल सरसँग, बेस सरसँग गर्नु न।
अनि कुनै कुनै त फरक परेको नि त कुनै क्लास।
मैले केही बोल्न सकिनँ यस विषयमा।
सर, अर्को मोबाइल चाहिन्छ होला जस्तै लाग्छ कि मलाई यसो विचार गर्दा।
अर्को मोबाइल अथवा ल्यापटप अथवा के गर्न सकिन्छ सरहरूसँग समस्या राख्नुहोस्, कुनै सोलुसन निस्कला।
हजुर,
सर अनि मैले यहाँ अहिले विचार गरेको हजुरले सिकाएपछि यो डेस्कटप मोडमा राखेपछि सानो।
इङ्ग्लिसको नेपालीको हजुरले त्यो मोबाइलबाट गर्दै हुनुहुन्छ भने सर र बोलेपछि टाइप हुन्छ, त्यो हामीले प्र्याक्टिस गऱ्यौँ भने त कहाँ सजिलो छ, थोरै प्र्याक्टिस गर्नु न, टाइप गर्न नि पर्दैन।
हुन्छ हुन्छ सर, ल हजुरलाई एकदम धेरै धन्यवाद, हामीलाई एकदम समस्या परेको बेलामा यसरी सिकाउनु भयो।
एकदम धन्यवाद छ है सर।
ल हुन्छ, फेरि केही समस्या भयो भने हामी फेरि जोडिनेछौँ होइन। अनि मैले आज अहिले हामीले जुन छलफल गरेका छौँ यो भिडियो पनि युट्युबमा हालिदिएर मेरो लिङ्क हालिदिन्छु त्यो ग्रुपमा।
हजुर सर। हजुर सर।
हजुर।
फेरि कन्फ्युज भयो भने एकचोटि हेरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला।
सर
हजुर सर, हजुर सर।
हुन्छ सर, लाइक कमेन्ट गर्छौँ।
सर मैले 3 बजे, 3 क्लासको 3 बजे लिने भनेको छु सर, नोटिस पनि पठाइसकेँ। हजुरलाई फुर्सद भयो यसो सिग्माकोबाट पनि उ गर्नु होला है सर।
ए हस्, म त्यहाँ आएर ती गार्जेन सम्पूर्ण गार्जेनहरूलाई यसो यसो गर्न सकिन्छ भनेर निर्देशन गराउँला। हुन्छ।
हजुर 3 बजे हुन्छ सर।
सर सर तपाईँको युट्युब च्यानल नाम चाहिँ तपाईँको अम्बिक बराले छ?
हजुर हजुर हजुर,
सरले लिङ्क पठाएको।
म छ मेरो म लिङ्क पठाउँछु, हजुरहरूले देखिहाल्नुहुन्छ नि, त्यहाँ लिङ्क आउँछ। ल अहिले छुटाउँ म, यो कन्भर्सनको लागि 1 घन्टा लाग्छ होला, के अरे आधी घन्टा, आधी घन्टा पछाडि त्यो लिङ्क आउँछ है, ग्रुपमा हेर्नु होला।
हुन्छ सर।
हस्, बाई।
Bye bye.
Bye sir.